नमस्कार। आज हामी यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो लाखौँ युवाहरूको लागि एउटा मोटिभेसनको पात्र बन्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ प्रकाश रावत र उहाँ हुम्ला जिल्लाबाट चाहिँ पहिलो मोफा अफिसर भन्नाले परराष्ट्रमा नाम निकाल्ने पहिलो युवा हुनुहुन्छ। स्वागत छ प्रकाशजी।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यो कानुन पढेर परराष्ट्र सेवामा चाहिँ जानुको कारण चाहिँ के?
यसमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि म्याम, मलाई खासमा बच्चामा रहर चाहिँ इन्जिनियरिङ गर्छु भन्ने थियो, तर समयसँगै फेरि रहरहरू पनि चेन्ज हुँदो रहेछन्। अनि मैले +2 साइन्स पढिसकेपछि चाहिँ अब म केही समय चाहिँ यसो हेर्दाखेरि चाहिँ अब अलिक भोकल हुनुपर्छ, मान्छे इम्पावर्ड हुनुपर्छ भन्ने, अलिक मान्छेको विभिन्न यो ठुल्ठुलो नेताहरूको चाहिँ ब्याकग्राउन्ड ल पढ्नुपर्छ भन्ने लाग्यो। अनि ल पढ्दै गर्दाखेरि पनि हाम्रो यो सिलेबसमा म्याम होइन, बिएलएलमा सेकेन्ड सेमेस्टरमा चाहिँ हजुरको चाहिँ आइआर भन्ने पढाइन्थ्यो, अनि प्लस हजुरको इन्टरनेसनल ल पनि पढाउँथ्यो। त्यहाँ चाहिँ अब डिप्लोमेटिक इम्युनिटिजका कुराहरू, डिप्लोमेट्सका कुराहरू होइन, त्यो देख्दाखेरि चाहिँ अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ लिगल फिल्ड पनि धेरै राम्रो छ। त्यस एडिसनली मैले के सोचेँ भन्दाखेरि चाहिँ आज मैले एउटा लिगल फिल्डमा काम गर्दाखेरि एउटा पार्टिजकोलाई चाहिँ रिप्रेजेन्ट गर्छु होइन, भोलि मोफामा आउँदा, परराष्ट्रमा आउँदाखेरि चाहिँ मैले एउटा देशलाई रिप्रेजेन्ट गर्ने एउटा अवसर पाउँछु जस्तो लाग्यो म्याम होइन। अनि दोस्रो कुरा भनेको चाहिँ हजुरको जस्तै म लयरिङको त बेसिकली हजुरको चाहिँ आफ्नै कन्ट्रीको लिगल सिस्टम त्यही वरिपरि एउटा रोल चाहिँ लिमिटेड हुन्छ जस्तो लाग्यो होइन। अब हामीले पढ्दाखेरि पनि डिफ्रेन्ट लिगल सिस्टमहरू पढ्छौँ, हजुर हामी सँगै पढ्यौँ होइन।
पढ्छ। हजुर।
त्यसमा चाहिँ अब डिफ्रेन्ट लिगल सिस्टमको कल्चर भ्यालुजहरू मलाई अलिक एक्सपोजर चाहिँ मनपर्छ म्याम होइन। त्यस कारणले गर्दा त्यो अवसर अपर्च्युनिटी चाहिँ यो मोफामा मात्र हुने कारणले गर्दाखेरि चाहिँ मैले ल पढे पनि पछि चाहिँ हजुरको यो मोफा चाहिँ चुज गरेको म्याम।
अनि यहाँको स्कुलिङ नै काठमाडौँमा कि अरू सुरुदेखि जस्तै हुन्छ नि त हाम्रो एकाडेमिक क्लास 1 देखि कहाँ कहाँ पढ्नुभयो?
हजुर, म चाहिँ खास हुम्लामा जन्मेँ होइन। अनि त्यहाँ चाहिँ हजुरको 5 क्लाससम्म चाहिँ म सरकारी मिडियममा चाहिँ गाउँमै पढेँ। अनि हजुर, हाम्रो नर्सरी केजी भन्ने केही हुँदैन थियो, सिधै 1 क्लास हो म्याम।
ओ, सरकारी स्कुलमै पढ्नुभयो।
म लगभग लगभग 6 क्लास 6 वर्ष हुँदाखेरि चाहिँ म 1 क्लास पुगिसकेको थिएँ। अनि 2 क्लासमा म फेल पनि भएँ म्याम, फेरि दुईचोटि पढेँ मैले, 2 क्लास दुईचोटि पढेँ। अनि त्यसपछि 5 पास भइसकेपछि चाहिँ अलिकता दाईहरूले पेरेन्ट्सहरूले भनिसकेपछि चाहिँ काठमाडौँमा चाहिँ म पढेँ। अनि अलिक बोर्डिङतिर पढेँ। पछि मलाई अलिकता थोरै अनि पछि पढ्नुपर्छ भन्ने पनि फिल भयो, किनभने टाढाको मान्छे पढ्नुपर्छ भन्ने दाईहरूले पनि भनिराख्नुहुन्थ्यो। अनि पढेपछि अलिकता थोरै पढाइमा चाहिँ अलिकता राम्रै भएको कारणले गर्दाखेरि चाहिँ अब स्पोन्सर पनि भेटेँ अब हुन्छ नि। अनि त्यसपछि चाहिँ अनि मैले स्कुलिङ चाहिँ हजुरको बोर्डिङ 10सम्म बोर्डिङ गरेँ। त्यहाँदेखि आफ्टर 11 12 चाहिँ पढ्दाखेरि चाहिँ अब स्पोन्सर त 10 क्लासमा सकिन्थ्यो, तनाव थियो। अनि के गर्ने भन्दा दाई चाहिँ ठ्याक्क जागिरमा चाहिँ आउनुभयो। अनि उहाँको सपोर्टले गर्दाखेरि चाहिँ मैले +2 र ब्याचलर्स चाहिँ दाईकै एउटा हुन्छ नि स्पेसल केयरबाट अथवा उहाँको फन्डिङबाट नै पढेँ भन्छु।
बिएलएलबी चाहिँ ल क्याम्पसमा पढ्नुभयो क्यारे?
हजुर, नेपाल ल क्याम्पसमा।
अनि त्यहाँ त अब केही हदसम्म भयो भने फी त पे गर्नै पर्छ।
हजुर।
अब एउटा विकट ठाउँबाट आइसकेको मान्छे अनि एउटा दाई सेवामा हुनुहुन्छ होइन, त्यो सबै हुँदाखेरि आर्थिक क्राइसिस चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर।
र त्यो आर्थिक क्राइसिस भइरहँदा मान्छे डिमोटिभेट हुन्छ कि म अब पढ्दिनँ, म यो गर्दिनँ, यसरी चाहिँ उसले आफ्नो सपनाहरूलाई चाहिँ अलिकति भ्यालु गर्न छोड्छ कि, किनभने हाम्रोमा फ्याक्टर छ नि त डिमोटिभेट आफूलाई गर्ने।
हजुर। हजुर। हजुर।
बट यहाँले चाहिँ कसरी त्यो त्यस्तो आर्थिक अवस्थालाई मेन्टेन गर्दा गर्दै आफ्नो ड्रिमलाई चाहिँ कसरी साकार बनाउन चाहिँ लाग्नुभयो?
एक्ज्याक्टली म्याम, यसमा चाहिँ +2 पढिसकेपछि चाहिँ दाइले मलाई पनि रहर थियो इन्जिनियरिङ गर्नुपर्छ भन्ने होइन।
हजुर।
अनि तपाईँलाई अब अनेस्टली भन्दाखेरि मैले पनि पुल्चोकको इन्जिनियरिङको इन्ट्रान्स दिएको थिएँ, अब आइओई भन्छ त्यो बेलामा होइन। +2 सकेपछि फर्स्ट प्रायोरिटी चाहिँ मेरो इन्जिनियरिङ थियो।
हजुर।
अनि त्यसमा चाहिँ ऱ्याङ्किङमा चाहिँ म अलिक पछाडि परेँ, 1200तिर परेँ। अनि त्यो भ्याली बाहिर कलेजमा चाहिँ मैले सिट पाउने भएँ होइन, यहाँ चाहिँ पाउने कुरा भएन। अनि दाइले चाहिँ एक वर्ष ट्राई गर्न त पढ्न भन्नुभएको थियो। अनि मलाई चाहिँ अब त्यसपछि होइन अब IT पढ्नुपर्छ जस्तो पनि लाग्यो होइन। अनि त्यही बेलामा है मेरो करियर स्विच पनि धेरै छ क्या म्याम होइन अनेस्टली। अनि आर्मी पनि बन्नुपर्छ जस्तो लाग्यो फेरि होइन।
Oh my God.
अनि त्यो सेकेन्ड लेफ्टिनेन्ट त्यो बेलामा ट्रेन्ड चलिरहेको थियो म्याम होइन, क्याडेटको हजुरको।
क्याडेटको? हजुर।
अनि त्यसमा फेरि अलिकता फिजिकल्ली अलिक साउन्ड त्यति पहिलेदेखि अहिले म अलि दुब्लो दुब्लो थिएँ।
दुब्लो। हजुर।
अनि त्यसपछि त्यो पनि भएन, विदेश जानुपर्छ जस्तो लाग्यो म्याम होइन। मैले धेरै कन्फ्युजनको त्यो बेलै कन्फ्युजन थियो मलाई +2 पछि। तर at the end of the day मलाई एउटा कोही साथीले चाहिँ ल पढ्नुपर्छ तँ जस्तो मान्छेले भनेर चाहिँ इन्सपायर गर्नुभयो। अनि मैले पढेँ। पढ्दाखेरि चाहिँ मलाई टोटल्ली दाइको बिहे पनि भएको थिएन। अनि दाइले सबै एक्सपेन्सेसहरू कभर गरिदिनु भयो, त पढ भाइ म गरिदिन्छु भनेर दाइले। अब खै सो दाइहरू जस्तो दाइ चाहिँ मेरो पेरेन्ट्स नै हो होइन। उहाँले पढ्नेदेखि लिएर होइन एक्सपेन्सेसदेखि लिएर के गरिरहेछ होइन, आज के गरिस्, कतिको मार्कसिट पनि हेरेर उहाँले चाहिँ मलाई कमजोर, अथवा कहिलेकाहीँ चाहिँ ग्रेड कम आयो भने गाली गर्नुहुन्थ्यो होइन। अनि जब समस्या कतिखेर आयो, दाइले जब बिहे गर्नुभयो होइन, सेभेन सेमेस्टरमा पुग्दै गर्दाखेरि अथवा सिक्स सेमेस्टरमा पुग्दै गर्दा दाइले ठ्याक्कै याद भयो होइन। जब बिहे भयो त्यसपछि चाहिँ अब मलाई पनि के लाग्यो भन्दा दाइको बिहे, दाइले झन् एडिसनल बर्डन कसरी गर्ने, हजुरले भने जस्तो ठ्याक्क फाइनेन्सियल क्राइसिस अब सुरु हुन थाल्यो। त्यो बेलासम्म दाइले पैसा पठाइदिनुहुन्थ्यो, आनन्द थियो, सोच्दिनँ थिएँ म म्याम, पढिरहेको छु पछि होला नि त भन्ने हुन्थ्यो। अनि प्लस एडिसनली लकडाउन पनि भयो। अनि मैले चाहिँ अब आफूसँग के छ त्यसलाई सेल गर्नु पऱ्यो। त्यो बेला मैले +2 म्याम होइन, त्यो बेलामा थोरै पेमेन्टमा पनि 11, 12 होइन, अब ट्युसन्स होइन, अनि त्यसपछि लगाएर अनि कसरी हुन्छ अब हाम्रै यो लको चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लासहरू हो होइन, अनि त्यसले चाहिँ अलिकता थोरै म्याम, धेरै एकदमै लग्जरियस लाइफ त थिएन, एकदमै सामान्य आफूलाई चाहिँ सर्भाइभको लागि चाहिँ म यसरी चाहिँ अगाडि बढेँ, यसरी चाहिँ बिस्तारै।
हजुर। हजुर।
अनि पछि त अब एडभोकेट भइसकेपछि त झन् मैले अब यो विभिन्न क्लासेसहरू एलएलबी, बिएलएलबी होइन, बारको जे भेट्नु बजारमा जे भयो नि म्याम, पैसा आउँछ भने पढाइदिने, मेरो काम चाहिँ त्यस्तो थियो।
जे भेट्नुभयो भनौँ।
किन हजुर हजुर हजुर।
अपर्च्युनिटी चाहिँ त्यसरी नै ग्र्याब गर्दै जानुभयो। अनि यो एउटा त हामी सोच्न सक्दैनौँ के भने हुम्ला जस्तो नेपालको एउटा विकट ठाउँ मानिन्छ, त्यसमा पनि यहाँ फर्स्ट चाहिँ मोफा अफिसर भनेको परराष्ट्र अधिकृत, त्यहाँबाट आउँदाखेरि त्यो कहिले माइन्डमा चाहिँ यो भयो कि कुनै यस्तो फ्याक्टर जसले चाहिँ म चाहिँ यो लेभलसम्म चाहिँ सक्सेस गर्छु?
हजुर हजुर हजुर
किनभने हामी अघि नै अफ एयरमा कुरा गर्दाखेरि यो 82 सालमा बल्ल हाम्रो चाहिँ रोडको एक्सेस पुग्दैछ होइन, त्यस्तो विकट ठाउँमा जन्मेको मान्छेले यति ठुलो ड्रिमलाई चाहिँ कसरी ल्यान्ड गर्नुभयो या त्यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नुभयो?
हो हजुर। यसमा चाहिँ म्याम होइन, अब ठ्याक्क सोचेको धेरै कुरा थिएँ मैले जिन्दगीमा। हजुरको म चाहिँ कहिलेकाहीँ के पनि फिल गर्छु भन्दाखेरि जस्तै म काठमाडौँ आउन पाएँ होइन, दाइले मलाई एजुकेसन एक्सपेन्सेसहरू खर्च गरिदिनु भयो होइन, मैले चाहिँ अलिकति आफूलाई चाहिँ एकदमै धन्य पनि सोध्छु, हजुरको अलिक प्रिभिलेज सोध्छु होइन, किनभने सबैले त्यो अपर्च्युनिटी पाउँदैनन्।
एक्ज्याक्टली।
मेरै घरमा मेरो बहिनीहरूले चाहिँ पाउनु भएन गाउँमा होइन, उहाँहरू गाउँमै रोल लिमिटेड भयो, गाउँमै बस्नुभयो। मलाई चाहिँ अब बाई चान्स होइन मैले त आउन पाएँ, त्यो म एकदमै खुसी पनि छु म, किनभने आज त्यसले गर्दाखेरि एउटा चाहिँ ल्याडरको रूपमा काम गर्यो होइन। अनि त्यसपछि पढ्दा पढ्दै चाहिँ यो ल पढ्ने कन्टेक्समा चाहिँ मैले हजुर अघि भनिहालेँ आइआर पढ्दाखेरि यसमा इन्ट्रेस्ट आयो होइन। आउने क्रममा चाहिँ हजुरको मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ के गर्नुपर्छ होइन, के गर्नु, मैले यो लिगल प्र्याक्टिस पनि अलिकति केही समय गरेँ म्याम होइन, लिगल प्र्याक्टिसको रूपमा पनि काम गरेँ होइन। अनि मैले लको पनि इन्ट्रान्स हजुरको यो सर्भिसमा चाहिँ दिएको थिएँ न्याय सेवामा पनि होइन।
ए न्याय सेवा। हजुर।
अनि मलाई कस्तो दुविधा पनि थियो म्याम होइन, यता चुज गर्ने कि उता जाने भनेर। यता किनभने हाम्रो नियमअनुसार कानुनअनुसार चाहिँ हजुरको एउटै सर्भिसमा चाहिँ एउटै लेभलमा चाहिँ दुईवटा इन्टरभ्यू अटेन्ड गर्न पाइँदैन। लमा हजुरको एकचोटि सिफारिस भयो भने त मेरो मोफामा त आउँदैन थियो। अनि मलाई के लाग्छ भन्दाखेरि होइन, हाम्रो मान्छेहरू अब न्याय सेवामा केही मान्छेहरू हाम्रो गाउँबाट भइसकेका छन्, अलिकति एसेस भइसकेका छ, मलाई चाहिँ के अलिक डिफ्रेन्ट गर्नुपर्छ होइन, मैले फरक गर्नुपर्छ। अनि मेरो इन्टेन्सन चाहिँ पछाडि के थियो भन्दाखेरिमा अलिकति जनरली चाहिँ हामी जस्तो विकट ठाउँमा जन्मेको मान्छे जहाँ हजुरको अहिले पनि बत्ती छैन होइन, रोड छैन, त्यस्तो ठाउँको मान्छेले पनि सपना देख्न सक्छन् होइन, सपना देख्नुपर्छ होइन।
हजुर।
जस्तै अब मैले गरेँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। एटलिस्ट हुम्लाको मान्छेले पनि हजुरको परराष्ट्र सेवामा चाहिँ नाम निकाल्न सक्दो रहेछ, एउटा इक्जाम्पल पनि सेट गर्न चाहिँ मलाई मन थियो। मेरो दाइले पनि हजुरको पहिलो व्यक्ति हुनुहुन्थ्यो फ्रेसमा इन्सपेक्टरमा नाम निकाल्नलाई होइन। दुईजना दाइबाट म एकदमै इन्सपायर भएको, हजुरको यो ठुलो ठुलो कोटेसन ठुलो फिल्मबाट इन्सपायर नभइकन हजुरको दाइबाट नै आफ्नै घरबाट नै दाइले चाहिँ सुरुवात गरेपछि मैले पनि के गर्नुपर्छ। अनि प्लस अब यो मोफा सबैजना मान्छेहरूले ठिक छ होइन, अलिकति एक्सपोजरको कुरा हुन्छ होइन, तैँले धेरै कुरा सिक्छस् भनिसकेपछि चाहिँ गर्नुपर्छ भन्ने भएको थियो। सो भाग्यले पनि साथ दियो, अलिकता मेहनत पनि गरेँ मैले, सबै कुरा म्याम यो अब हुन्छ नि यति डेस्टिनीले दियो भने मिल्छ भन्छ ठ्याक्कै होइन। आधी जीवन चाहिँ हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइ जुन हाम्रो अहिले त हेर्नु त विदेश जाने ट्रेन्ड कति छ होइन। अब डेटै कुरा गर्दाखेरि पनि अब फेरि लक्कीली म कस्तोमा पऱ्यो भनौँ न, लेबर माइग्रेसन र नेप्लिज डायस्पोरा डिभिजनमा परिरहेको होइन। त्यहाँ डायस्पोराको मैले विभिन्न प्रब्लम्सहरू अथवा उनीहरूको हेर्छु रेकर्डहरू, मोर देन 40-50 लाख, उनीहरू कसै कसैले त क्लेम गर्छन् 80 लाखै अराउन्ड छन् भन्छन् होइन। गभर्मेन्टको डाटा चाहिँ अलिक कम छ म्याम, 40 लाख पिपुलहरूको त विभिन्न प्रब्लम्सहरू हुन्छ। सो उहाँहरूको त धेरै डायस्पोरा हाम्रो चाहिँ स्पेसली लेबर डेस्टिनेसन कन्ट्रीमा अहिले त इस्टर्नमा पनि अहिले माइग्रेसनको ट्रेन्ड चलेको छ म्याम।
हजुर।
सो त्यहाँ चाहिँ अब तपाईँहरूको डे टु डे एडमिनिस्ट्रेसन उनीहरूको लागि होम पनि भइयो, अनि 4 इयर्स उता सर्भिस जनरली है म्याम, अब तलमाथि क्यालकुलेसन हुन्छ पालो आउनमा, 4 इयर्स यता हुने भयो गर्दाखेरि चाहिँ मान्छेहरूले विदेशको एक्सपोजर पनि भयो, अनि स्वदेशमा पनि बाबासँग बस्न पाइयो। मान्छे अहिले हेर्नु त विदेश जाने रहर गर्छन्, हामी विदेश पनि जान पाइयो, अनि नेपालमा फेरि हाम्रै अब एउटा सार्वजनिक सेवा प्रवाह पनि गर्न पाइयो। सो दुवै हातमा लड्डु जस्तो अपर्च्युनिटी चाहिँ मोफामा देखेँ म्याम, त्यही भएर।
हो, विथ रेस्पेक्ट, अब मान्छे जस्तै विदेश जान पनि हुन्छ नि त, यति धेरै हन्डर खाइरहेको छ होइन, कन्सल्टेन्सी धाउनु पर्यो, खर्च गर्नु पर्यो, तर एकचोटिको मेहनतले यहाँको त्यो सपना चाहिँ साकार हुन्छ।
हजुर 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 हजुर। हजुर, हजुर म्याम।
हैन?
हजुर।
यो त एउटा ठुलो प्रिभिलेज हो नि त।
प्रिभिलेज।
अब जस्तै एउटा कन्फ्युजन के छ भने यहाँले ल पढ्नुभयो, न्याय सेवा पनि दिन सक्नुहुन्थ्यो, हैन, प्रशासन पनि दिन सक्नुहुन्थ्यो, धेरै सेवाहरू छन् नि त नेपालमा, इन्जिनियरिङ सेवा, परराष्ट्र सेवा, न्याय सेवा, प्रशासन सेवा, शिक्षक सेवा।
हजुर। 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 हजुर।
तर धेरै व्यक्तिलाई के थाहा हुँदैन भने कस्तो व्यक्तिले चाहिँ परराष्ट्र दिने त, हैन?
हजुर।
परराष्ट्र सेवाको लागि केही त्यस्तो क्राइटेरिया छ जुन चाहिँ यो व्यक्तिले नै दिन पाउनुपर्छ या ओभरअल जनरल व्यक्तिले दिन पाउँछ, के छ यसमा?
हो म्याम, एक्ज्याक्टली। यसको आन्सर चाहिँ एकदमै सिम्पल छ म्याम।
हजुर।
जनरली हाम्रो क्वालिफिकेसन चाहिँ ब्याचलर्समा जुनसुकै मिडियममा, बरु हजुरको लमा ल पढेको हुनुपर्छ होइन, हजुरको तपाईँ राजस्वमा अहिले छुट्टै अब रेभिन्यू अकाउन्ट अथवा म्यानेजमेन्ट पढेको जस्तो एउटा क्राइटेरिया सेट गरेको छ होइन। प्रशासन पनि सबैले दिन पाउँछन् होइन। यो प्रशासन र हजुरको परराष्ट्र भनेको इभन नेपालीमा हजुरले चाहिँ अङ्ग्रेजी ब्याचलर्स गर्नुभयो भने दिन पाउनुहुन्छ, त्यस्तो कुनै क्राइटेरिया छैन। अलिकता यहाँ टेक्निकल्ली मान्छेहरू चाहिँ किन अलिकता एउटा फियर अथवा यो चाहिँ के हो असम्भव जस्तो सोच्न कारण भनेको अलिक पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ धेरै हुन्छ। जनरली लमा त फर्स्ट पेपर हजुरको जिकेआइक्यू पढ्नै परेन होइन, प्रशासनमा पनि हजुरको एउटा मात्र एउटा एडिसनल पेपर एउटा हुने भयो होइन, अनि त्यसपछि लगाएर परराष्ट्रमा दुईवटा पेपर हुन्छ म्याम होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकता पढ्नुपर्ने कुरा पनि धेरै, अनि हजुरको दुईवटा जुन एक्स्ट्रा पेपर 1 र 2 भन्ने हुन्छ, हामी यसलाई चाहिँ फोर्थ पेपर र फिफ्थ पेपर भन्छौँ। फोर्थ र फिफ्थ पेपर चाहिँ हजुरको इङ्ग्लिस मिडियममा लेख्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकता मान्छेले चाहिँ गाह्रो सोध्छन् होइन। सो सिम्पल क्वालिफिकेसन हजुरले भनेको क्वेसनलाई एड्रेस गर्दाखेरि चाहिँ ब्याचलर पास भइसकेपछि तपाईँको एउटा साउन्ड इङ्ग्लिस, अब 12 पास गर्नुभएको छ भने तपाईँले बेसिक इङ्ग्लिस त आउँछ, त्यति भएपछि तपाईँ एलिजिबल हो। तपाईँले अब गर्नुपर्ने भनेको चाहिँ कन्सिस्टेन्स, एकदमै कन्सिस्टेन्ट म्यानरमा चाहिँ मेहनत गर्नु पऱ्यो। अनि अब बुक र अब अलिकता मेटेरियल्सहरू खोजेर पढ्नुभयो भने eventually at the end of the day हजुरहरूले यो मजाले क्र्याक गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हो, अनि यो अघि नै आन्सर दिइसक्नुभयो कि अङ्ग्रेजी, सामान्य अङ्ग्रेजी भएको व्यक्तिले पनि दिन सक्छ। तर एउटा फियर के हुन्छ भने इफ इङ्ग्लिसमा इलिजिबिलिटी या हाई कमान्ड छैन भने त्यो मान्छेले चाहिँ परराष्ट्र दिनु हुँदैन, त्यो कतिको सत्य छ?
म्याम, यसमा ठ्याक्क अनेस्टली होइन, मैले ठ्याक्क के हो चाहिँ प्याटर्न के हो म तपाईँलाई ठ्याक्क यो चाहिँ मैले जानकार अथवा म थाहा पाएसम्मको तपाईँलाई जानकारी दिँदाखेरि चाहिँ हजुरको हाम्रो ब्याचमा चाहिँ 7 जनाले चाहिँ हजुरको यो दोस्रो र तेस्रो पत्र नेपालीमा लेखे पनि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ म्याम होइन। जस्तै मैले इङ्ग्लिसमा लेखेँ, मलाई अलिक कम्फर्ट हुन्थ्यो होइन, केही साथीहरूले नेपालीमा लेख्नुभयो दोस्रो र तेस्रो पत्र। परराष्ट्र दिने मान्छेले पनि उहाँहरूलाई किन भन्दा अलिकता डाउट भयो आफैमा अथवा सजिलो भयो नेपालीमा, नेपाली मिडियममा लेख्नको लागि।
ए, त्यो सब्जेक्टिभ, त्यो गभर्नान्स ओके, गुड गभर्नान्स के के छ?
र कन्टेम्पोरेरी हजुर, नेपालीमा लेख्न पनि पाइयो, उहाँ लेख्नुभयो नेपालीमा होइन।
हजुर।
पछाडिको पेपर चाहिँ पाइँदैन म्याम। यो चाहिँ हाम्रो यो लको इन्ट्रान्स पनि हुन्छ नि म्याम, एउटा तल्लोपट्टिको क्रिएटिभ चाहिँ इङ्ग्लिसमा मात्र लेख्नुपर्ने थोरै, किन भन्दाखेरि डिप्लोमेटले अलिकता ग्लोबल ल्याङ्ग्वेज पनि छ इङ्ग्लिस होइन।
इङ्ग्लिसमा लेख्नुपर्छ, हजुर।
हजुरहरूले भोलि अब डिप्लोमेसी गर्दाखेरि पनि खतरा इङ्ग्लिस चाहिने भन्ने त होइन, हजुरहरूको एटलिस्ट होइन बेसिक इङ्ग्लिस अलिकता जान्नुभयो भने त्यही पनि अब अलिकता सिलेबसलाई हेरेर अलिकता थोरै तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुभयो भने त्यस्तै धेरै जान्दा धेरै राम्रो भयो म्याम होइन, चान्सेस पनि प्रोभाबिलिटी पनि भयो। तर नजान्दा पनि तपाईँको अलिकता बेसिक जान्नुहुन्छ भने चाहिँ हजुरहरूलाई केही न तपाईँले सक्छु अथवा तपाईँहरूलाई अब छैन भने पनि टाइम पिरियड हुन्छ, 1 वर्ष 6 महिनामा हजुरहरूले डेली इङ्ग्लिसलाई चाहिँ अब सिक्ने कुरा, यो लर्निङ भनेको नेभर इन्ड्स होइन, सिकिन्छ जस्तो लाग्छ म्याम मलाई।
एक्ज्याक्टली। अनि परराष्ट्र सेवा दिँदाखेरि अपनाउनै पर्ने जस्तै ट्रिक्सहरू के के हुन्छन्? किनभने 5वटा तपाईँले भने जस्तै कि सेवाहरूको इक्जाम, 5वटा इक्जाम दिनुपर्छ। अब हामी जुन सबै पेपरहरू टर्न बाई टर्न, फर्स्ट पेपरको लागि, second paper, third, fourth, fifth, अनि हामी पछितिर अलिकति इन्टरभ्यूको पनि कुरा गर्छौँ होइन। जस्तै सुरुवाती उसबाटै चाहिँ हामीले फर्स्ट पेपर चाहिँ कसरी पढ्ने, सेकेन्ड पेपर कसरी पढ्ने र जुन त्यो फोर्थ र फिफ्थ स्पेसिफिक फर परराष्ट्र छ त्यो चाहिँ कसरी पढ्ने, त्यो पनि भनिदिनुहोस् न।
सो thank you ma'am, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। सो जस्तै मैले ल ब्याकग्राउन्डबाट मेरो चाहिँ मास्टर्स सक्यो होइन, अब जस्तै मेरो एक्सपिरियन्स, मैले पढ्ने टेक्निकहरू चाहिँ अरूभन्दा फरक हुनसक्छ होइन। सो तपाईँहरूको अब कहिले मैले अरू पनि युट्युबमा टिकटकतिर भिडियो पनि देख्छु, सबैले आफ्नो इन्टरप्रिटेसन दिनुहुन्छ होइन। सो त्यही नै यो नै हुन्छ नि, यो नै ध्रुव सत्य हो म भन्दिनँ। जस्ट मैले आफ्नो एक्सपिरियन्स अथवा मैले गरेका स्ट्राटेजिजहरू चाहिँ अब ठ्याक्क भन्नुपर्दाखेरि फर्स्ट पेपरको लागि चाहिँ जनरली चाहिँ अलिकता हजुरले अहिले त पहिलाभन्दा सजिलो छ, 45 ल्याए पुग्छ म्याम, एलिजिबल भयो।
हजुर।
पहिला चाहिँ हजुरको त्यो पनि जोडिन्थ्यो, त्यसले गर्दाखेरि अलिक असहज हुन्थ्यो, आइक्यू हो हजुर 100 मार्क्समा हो।
ओ, मार्क्स चाहिँ थपिने घट्ने भन्ने, एक्ज्याक्टली।
अहिले चाहिँ 45 ल्याए पुग्यो, पास भयो भने तपाईँलाई अब रिटर्न राउन्डको मात्र जोडिने भयो, त्यही भएर पनि मेरो निक्ल्यो जस्तो लाग्छ म्याम होइन। नत्र फर्स्ट राउन्डमा मैले त्यति धेरै 45 देखि 50को बिचमा पनि मैले मुस्किलले ल्याएको थिएँ होइन म्याम। अनि अब यो पढ्दाखेरि चाहिँ हजुरहरूले जिके पढ्दाखेरि चाहिँ जिकेको कन्टेक्स्ट जुन 50 मार्क्स हुन्छ, त्यसमा चाहिँ हिस्ट्री, जियोग्राफी चाहिँ हजुरहरूले अलिकता पछि जब अरू अरू कुराहरू पढ्नुहुन्छ हजुरले, जुन कन्स्टिट्युसन एन्ड गभर्नेन्सको कुरा होइन, त्यसपछि इन्टरनेसनल इन्स्टिट्युसन भन्ने हुन्छ, त्यो तपाईँले 6 मार्क्सलाई पढ्दै गर्दाखेरि रिटनमा पनि हेल्प गर्छ क्या म्याम, ठ्याक्क कनेक्टेड टपिक छ क्या होइन। अनि अर्को भनेको हजुरको के पनि छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ अलिकता है सोसल अथवा सस्टेनेबल डेभलपमेन्ट, इकोनोमिक इस्युज अथवा इन्भाइरोमेन्ट इस्युज भन्ने छन्, त्यो पनि 6 मार्क्सको हुन्छ नि म्याम। त्यो पनि ठ्याक्क पछाडिको कन्टेम्पोरेरीमा जोडिन्छ कि म्याम, ठ्याक्क त्यही नै हुन्छ। हजुरहरूले जुन कुरा चाहिँ अब्जेक्टिभमा पढ्नुहुन्छ एज एन जिके, त्यो कुरा रिटनमा हेल्प गर्छ भने तपाईँलाई पछि रिटन राम्रो कति धेरै सजिलो भयो नि त। हो, तपाईँ त्यस्तो अब जियोग्राफी हिस्ट्री भनेको म्याम आफैमा ब्रोडर हो, हेर्नु त, समुद्र हो म्याम।
एक्ज्याक्टली, समुद्र।
यो चाहिँ तपाईँले नसुनेको, जिन्दगीमा नसुनेको क्वेसन पनि आउन सक्छ। जतिसुकै पढ्नुहोस्, जतिसुकै टेक्स्ट बुक पढ्नुहोस्, उसलाई मन लाग्यो भने कस्तो सोध्छ थाहा हुँदैन। त्यही भएर हिस्ट्री र जियोग्राफीको बेसिक पढ्नुहोस्। अनि यो कन्टेम्पोरेरी इस्युजको कन्टेक्समा पनि जस्तै मैले ढिलो पढेँ म्याम होइन, मलाई थाहा थिएन कति इभेन्ट्स हो, एक वर्षभरिको इभेन्ट्सहरू जनरली उनीहरूले एज्युम गरेर सोध्छ। त्यसको लागि चाहिँ जनरली मैले गर्ने टेक्निक भनेको चाहिँ इक्जाम आउनुभन्दा अगाडि फर्स्ट पेपर जब हुन्छ त्योभन्दा अगाडि चाहिँ समसामयिक भन्ने किताब चाहिँ एउटा पातलो 300-400 रुपियाँमा उहाँहरूले एउटा बजारमा लेख्ने मान्छेहरूले लेखिदिनुहुन्छ, त्यहाँ सारा कुरा लेखेको हुन्छ म्याम होइन, कुन कसले ओस्कार अवार्ड कहाँ पायो होइन, कसले कुन बुक प्राइज कहाँ पायो होइन, नेपालमा प्लेन दुर्घटना कहाँ भयो, अब जे पनि सोधिदिन्छ कि म्याम। दुर्घटना हुँदाखेरि चाहिँ अब एकचोटि लोकसेवामा के सोध्यो भन्दा इन्डियामा छोरी दिवस कहिले मनाइन्छ हेर्नुहोस् होइन, अब त्यो त एज्युम गरिँदैन नि म्याम होइन।
डेट के थियो?
सो त्यही भएर यो जिके चाहिँ तपाईँहरूको अलिकता थोरै टेक्निकल जुन फिक्स हुन्छ साइन्स एन्ड टेक्नोलोजीको पनि अलिकता लिमिटेड, अलिकता एउटा स्कोपमा आउँछ म्याम होइन। त्यही भएर जिके पढ्दाखेरि तपाईँ रिस्क चाहिँ नलिनु भन्छु म चाहिँ, किनभने धेरै जति पढे पनि अन्तिममा तपाईँले नपढेको नपढेको मात्र आउन सक्छ होइन। अनि अर्को भनेको चाहिँ हजुरहरूको यतापट्टिको आइक्यू कन्टेक्समा चाहिँ अलिकता टेक्निकल हुन्छ म्याम। मलाई त आइक्यू गाह्रो पनि लाग्थ्यो, तपाईँहरूले युट्युबबाट पनि सकिन्छ, तर अलिक क्लास यसको लागि चाहिँ अलिक टेक्निक भन्ने कुरा चाहिँ क्लास लिँदा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
म्याथ हो नि त।
हजुर हो, अलिकता म्याथ हो नि म्याम, यो कस्तो भन्दाखेरि छोटो टाइममा सकाउनु पऱ्यो। हेर्नु न होइन, 1.5 घन्टामा 100वटा क्वेसन सकाउनु भनेको एउटा क्वेसनको लागि अलमोस्ट 50 सेकेन्ड जति हुन्छ। अनि हजुरले सल्भ गरेर मात्र भएन, टाइममा सल्भ गर्नुपर्ने समस्या हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलि आइक्यू चाहिँ हजुरहरूले कसरी सजिलो लाग्छ त्यसरी पढ्न मिल्यो होइन। अनि त्यसमा पनि अब हजुरको इङ्ग्लिस भनेको त अब हजुरले 12 पास गर्नु भएको छ भने 12 पास स्टुडेन्टलाई चाहिँ टार्गेट गरेर बनाउने हो, त्यस्तो साह्रो उनीहरूले इङ्ग्लिसलाई चाहिँ गाह्रो बनाउँदैनन्।
ओके, ग्रामर हुन्छ।
ग्रामरहरू सामान्य इजेएमआरका कुराहरू, अब कन्जक्सन जोड्ने कुराहरू, अनि प्लस प्यासेजबाट हजुरको त्यहीँ तल हामीले एसएलसीमा 12, 11, 12मा गरेको जस्तो नै हुन्छ। सो इङ्ग्लिसमा जनरली 15, 14 आइहाल्छ। अनि आइक्यूमा पनि तपाईँले टेक्निक लगाएर पढ्नु 10, 12 ल्याइहाल्नुहुन्छ। अनि जिके तपाईँले 15, 20 ल्याउनु भयो भने 45 होइन 50 पुग्छ।
हजुर।
अनि तपाईँहरूको यसरी फर्स्ट पेपर अलि लामो पनि भयो होइन मैले बोल्दाखेरि। अनि हजुरको रिटन राउन्ड, रिटनको कन्टेक्स्टमा चाहिँ म्याम यो स्पेसिफिकली है, मैले तपाईँहरू जसले हेरिरहनु भएको छ हाम्रो यो मिडियालाई होइन, सो तपाईँहरूलाई चाहिँ मान्छेहरूले बजारमा धेरै कुराहरू भन्छन् है, तपाईँले यो गर्नुपर्छ, कसैले बुलेटमा लेख्नुपर्छ भन्छन्, कसैले धेरै पेज लेख्नुपर्छ भन्छन् म्याम होइन, कसैले 16 घन्टा पढ्नुपर्छ, त्यस्तो केही पनि गर्नु पर्दैन। हजुरहरूले थोरै कुरा म तपाईँलाई तिनवटा कुरा भन्छु। पहिला सुरुमा हजुरले सिलेबस स्क्यानिङ गर्नुपर्छ। मेरो है आफ्नो मैले एक्सपिरियन्स है म्याम, सिलेबस तपाईँले बुझ्नु भएको छैन भने तपाईँले त्यो प्रिपेरेसन तपाईँको भएको होइन भने बुझ्नु पऱ्यो।
अनुभव।
किताब ल्याउने, नोट पढ्ने, क्लास लिएर त्यसरी हुँदैन म्याम होइन। सो जनरली चाहिँ हजुरहरूको चाहिँ हुँदैन भन्दा त भने कसैको लागि काम गर्न सक्छ, अलिकता कम काम गर्न सक्छ। सिलेबस मजाले बुझ्नुपर्छ म्याम। हामीले पनि हेर्नु न, मास्टर्स पढ्दा, ल पढ्दाखेरि सिलेबस स्क्यानिङ, प्रपर स्क्यानिङ, त्यो मस्ट पहिलो क्राइटेरिया।
नै हेर्ने हो, एक्ज्याक्टली।
त्यसपछि हेर्नु न, अब हाम्रो सिलेबसमा के राखेको छ, फन्डामेन्टल राइट्स राखेको छ म्याम। फन्डामेन्टल राइट्स त 31वटा छन्, तर राइट टु एजुकेसनमा पिएचडी गर्ने मान्छे पनि त हुन्छ नि त। हो, अब कति ब्रोडर अथवा कति स्पेसिफिक भएर पढ्ने भन्ने कन्टेक्स्ट हो, त्यसको लागि चाहिँ हजुरले पास्ट क्वेसन हेर्नुपर्छ। पहिला सिलेबस स्क्यानिङ, दोस्रोमा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पास्ट क्वेसन, विगत 10 वर्षदेखि आएको क्वेसनहरू हेर्ने। अनि तपाईँलाई थाहा हुन्छ क्या यो कतिसम्म चाहिँ यो क्वेसनको लिमिटेसन कहाँसम्म जान्छ, कहाँसम्म जाँदैन। एक दुईवटा त नयाँ क्वेसन जहिले पनि आउँछ, उहाँहरूले ट्राई गर्नुहुन्छ। यति कुरा म दावा गरेर बोल्न सक्छु होइन, 60देखि 70% क्वेसन म्याम पास्ट आउँछ। ठ्याक्कै एउटै ल्याङ्ग्वेज चाहिँ आउँदैन हजुरहरूको होइन, त्यसको सेन्स हुन्छ नि, आन्सरले चाहिने कन्टेन्ट चाहिँ पास्ट नै आउँछ। सो तपाईँलाई अब कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा भयो होइन। त्यसपछि अब तपाईँले एउटा अलिक कन्सिस्टेन्ट म्यानरमा चाहिँ त्यो 8 घन्टा 12 घन्टा भन्ने पनि म मान्दिनँ। हजुर जति भ्याउनुहुन्छ, बिहान भ्याउनुहुन्छ भने बिहान पढ्नुहोस्, बेलुका पढ्न भ्याउनुहुन्छ बेलुका पढ्नुहोस्, तर पढ्न चाहिँ पढ्नुहोस्। दिनमा 6 घन्टा इफेक्टिभ है, इफेक्टिभली हजुरसँग 4 महिनाको समय छ भने अलिक छोटो समयमा त धेरै पढ्नुपर्ने हुन्छ होइन। 4-5 महिनाको टाइम दिनुभएको छ भने एज एन सेक्सन अफिसरको लागि अहिले तपाईँको लेभल ब्याचलर्स लेभलमा पनि एभरेज छ भने चाहिँ हजुरको 6देखि 8 घन्टा चाहिँ नियमित पढ्नु पऱ्यो।
हजुर।
अनि अब हामीले गल्ती कहाँ गर्छौँ म्याम भन्दाखेरि पढ्छौँ पढ्छौँ पढ्छौँ, अनि सेकेन्ड पेपरमा हामी जाँदैनौँ अथवा तपाईँको रिभिजनमा जाँदैनौँ।
हजुर।
त्यो त के हुन्छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा हजुरको तर्स्यो नै हो म्याम।
बिर्स्यो। सब।
म पनि क्या म्याम पढ्थेँ, अनि हजुरको सेकेन्ड दोस्रो पेपर पढ्दाखेरि त हजुरको त्यो पहिलो पेपर बिर्सिसके आउने। हजुरहरूले त्यही भएर नियमित रिभिजन गर्न जरुरी छ। जुन कुरा रिभाइज गर्नुहुन्छ त्यो रिकल हुन्छ डेफिनेटली नै। अनि अर्को भनेको एट the same time तपाईँले चाहिँ इन्स्टिट्युटको मोक टेस्ट दिनुपर्छ है, अथवा तपाईँले कतैतिर आफै घरमा पनि गर्न सक्नुहुन्छ भने। मैले म्याम होइन हजुरको पढाइभन्दा बढी चाहिँ मोक टेस्ट गर्थेँ, दिनदिनै पनि गइदिन्थेँ म्याम। पछि पछि त म लास्ट एक मन्थमा चाहिँ जहिले पनि इक्जाम दिन जान्थेँ होइन। सबै यो बजारमा भएको जुन नाम चलेको तपाईँहरूको इन्स्टिट्युटहरू छन् होइन, ती सबैमा मैले त्यही एक्जाम चाहिँ मोक टेस्ट अटेन्ड, किनभने आफ्नो सेल्फ एसेसमेन्ट भन्छ नि म्याम, इभ्यालुएसन क्या, आफू के छ लेभल भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। र प्लस तपाईँहरूले बुक, मलाई अरूमा पनि साथीहरूले सोध्नुहुन्छ कुन किताब पढिस् होइन, अथवा कुन क्लास जोइन गरिस्। टु बी अनेस्ट अब यो मैले यहीँ मिडियाबाट भने मैले कतै क्लास पनि जोइन गरिनँ। अझ म्याम मान्छेले पत्याउँदैन है म्याम, मैले चाहिँ कन्टेम्पोरेरी गभर्नेन्सको किताब पनि किनिनँ म्याम, किताबै किनिनँ क्या होइन। त्यसको लागि चाहिँ मैले त्यो टपिक हुन्थ्यो, टपिकसँग रिलेटेड अब हजुरहरूलाई पढ्ने टेक्निकको कुरा मैले अलिकति थोरै भने, त्यसमा चाहिँ हजुरहरूले पहिला एउटा किताब चाहिँ रेफरेन्सको रूपमा लिने होइन, त्यो चारवटा पाँचवटा नोट जे देख्यो त्यही पढ्नुभन्दा पनि हजुरहरूले एउटा मेजर रेफरेन्स, त्यसमा चाहिँ अलिकता फरक बन्नु पऱ्यो नि त म्याम, इक्जाममा सबैले एउटै कुरा लेख्छन् होइन।
हजुर।
त्यसको लागि चाहिँ मैले डायग्राम अथवा फिगरहरू चाहिँ खोज्थेँ। अब किताबमा त हुन्नन्, अब हजुरले खोजेको नोटमा पनि नहुनसक्छ, त्यसलाई त एआई च्याट जिपिटीले आजकल फिगरहरू बनाइदिन्छ म्याम होइन, त्यो आफै नोट गरेर राख्ने।
हजुर।
अनि एडिसनल्ली चाहिँ टपिकसँग रिलेटेड चाहिँ म्याम म जर्नल र आर्टिकल चाहिँ अथवा डट पिडिएफ गरे पनि भयो। हजुरहरूले अब यो जानकारीको लागि चाहिँ यो सामान्य प्रशासन मन्त्रालय होइन, अर्थ मन्त्रालय, हजुरको हाम्रो महाधिवक्ता कार्यालयमा पनि करप्सनको अथवा तपाईँको होइन लेखाको लागि यो अडिटर जनरलको साइट्सहरू होइन, अनि तपाईँले यो प्लानहरू होइन यसमा हेर्नुभयो भने चाहिँ ठ्याक्क के हुन्छ भन्दाखेरि कन्टेन्टहरू हुन्छ। त्यो तपाईँले आफूलाई सबै त मिल्दैन म्याम होइन, आफूलाई रिलेटेड टपिकलाई मिल्ने कुरा चाहिँ हजुरहरूले जोडेर चाहिँ तपाईँले चाहिँ एउटा आफ्नै पृथक थोरै के कुराहरू लेख्नुभयो भने चाहिँ अरूभन्दा एक्स्ट्रा पनि भयो होइन। अनि यसरी चाहिँ अलिकता इभेन्चुली बिस्तारै क्र्याक हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। तर मैले गरेको टेक्निक हजुरहरूलाई चाहिँ मन नपर्न पनि सक्छ, तपाईँलाई जे फिजिबल लाग्छ आफूले एडप्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ एडप्ट गर्नुहोस्, बाँकी अब तिम्रो मलाई काम लागेन भन्न सक्नुहुन्छ हजुरहरूले।
अनि फोर्थ र फिफ्थ जुन स्पेसिफिक परराष्ट्रको लागि छ त्यसमा चाहिँ कसरी पढ्नुभयो?
हो, फोर्थ र फिफ्थको कन्टेक्समा चाहिँ म्याम म अलिकता ऱ्याङ्क पछाडि पर्न कारण भनेको यो फोर्थ र फिफ्थलाई अलि मैले चाहिँ अलि हेलचक्राइ गरेर पनि हो, अलि यो टेक्निकल हुन्छ। जो परराष्ट्र सेवामा आउँदै हुनुहुन्छ साथीहरूलाई चाहिँ म एउटा के सल्लाह दिन्छु भन्दाखेरि यो कन्टेम्पोरेरी गभर्नेन्समा चाहिँ मार्क्स धेरै आउँदैन, हजुरको डिफ्रेन्स चाहिँ धेरै हुँदैन होइन। तपाईँले एक्सेप्सनल गर्नुभयो भने 55 56सम्म आउला 100मा होइन, अथवा कसैले 58सम्मै आउला, त्योभन्दा बढी चाहिँ मलाई आउँदैन जस्तो लाग्छ होइन।
हजुर।
हजुरको यतापट्टिको अलिक टेक्निकल हुन्छ क्या म्याम यो एक्स्ट्रा पेपर 1 र 2 होइन, अझ 2मा पनि खासै त्यति धेरै स्ट्रेट क्वेसन आउँछ, एकदमै सजिलो हुन्छ अझ एक्स्ट्रा पेपर 2। ल पढेको साथीहरू, अलिकता आइआर पढेको साथीहरू, पोलिटिकल साइन्स पढेको साथीहरूलाई त एकदम इजिली क्र्याक गर्न सकिन्छ, अलिक सजिलो हुन्छ, कन्भिनियन्ट हुन्छ होइन। हजुरको यो अलिकता टेक्निकल चाहिँ हजुरको यो इङ्ग्लिस राइटिङ हुन्छ क्या म्याम। अब त्यहाँ हजुरको एसे पनि लेख्नुपर्छ, एसे कुन हो थाहा छैन, 800 वर्डभन्दा बढी लेख्नुपर्ने हुन्छ होइन। अब एसे पनि अब कुन आउँछ थाहा छैन भने त्यसको लागि चाहिँ हजुरहरूले पत्र पत्रिका पढ्ने चाहिँ काम गर्नुहोस्। एटलिस्ट न्युयोर्क टाइम्स अथवा हजुरको अल जजिरा इङ्ग्लिस अथवा कुनै एउटा इङ्ग्लिस एउटा भयो भने तपाईँको भोक्याब पनि बढ्ने भयो, अनि सेलेक्सन अफ वर्ड पनि तपाईँको त्यस्तै अलि हजुर प्रशासनिक हुन्छ अलिक अथवा हुन्छ नि।
डिफ्रेन्ट हुने भयो।
अनि त्यसपछि हजुरको अलिकति त्यहाँ जस्तै पढेर तपाईँको त्यो अलिकति समराइज गर्ने पनि हुन्छ होइन। त्यसको लागि तपाईँको अब न्युज पेपर पढिराख्नु भयो भने तपाईँको त्यही अनुसार बानी पनि बस्छ, ट्रान्सलेसनको लागि पनि अलिक तपाईँलाई सजिलो हुन्छ। कान्तिपुर यता राख्नुभयो अनि हजुर काठमाडौँ पोस्ट यता राख्नुभयो भने तपाईँको एउटै न्युज पेपर हुन्छ म्याम, ठ्याक्क हजुरले हो तपाईँले ट्रान्सलेसन पढ्नै पर्दैन, कहीँ गएर पढ्नै पर्दैन, त्यो जस्ट तपाईँले डेली एउटा ग्राहक बने पनि हुन्छ प्रिपरेसन फेजमा चाहिँ।
कन्टेन्ट सेम हुन्छ तर ट्रान्सलेट।
मैले पनि गरेको थिएँ 3 महिनाको लागि चाहिँ। अनि हजुरको अर्को भनेको चाहिँ डिप्लोमेटिक नोट हुन्छ म्याम, त्यो चाहिँ हजुरहरूले चाहिँ बजार इन्टरनेटमा पनि जति नै भेटिन्छ। त्यो चाहिँ अलिकता हामी अब अहिले अब जुन सर्भिसमा आइसकेपछि जस्तै हेर्नु न, अब पाकिस्तानमा अथवा इन्डियामा फ्लड जाला, हामीले केही चाहिँ अब अलिकता एउटा मेसेज लेख्नु पऱ्यो भने एउटा त्यो प्रोटोकल हुन्छ म्याम, अथवा एउटा फर्मालिटी हुन्छ होइन, हो त्यो लेख्न हामीलाई लगाउँछ। मेरो पालामा चाहिँ बोर्डर 57 चाहिँ अलिकता यो अलिकता इन्करेजमेन्ट भयो अथवा त्यो चाहिँ इन्डियाले अलिकता पेल्यो, यसमा चाहिँ नेपालको तर्फबाट चाहिँ एउटा नोट अफ डिसेन्ट जस्तो लेख भन्ने कुरा आएको थियो होइन। त्यो अलिक टेक्निकल हुन्छ म्याम, त्यहाँको ल्याङ्ग्वेजहरू चाहिँ हामीले यत्तिकै ऱ्यान्डमली तपाईँले जानेको छ भनेर लेख्न मिल्दैन। सो अलिक कोर्चेसी अथवा तपाईँको अलिकता केही फर्मालिटी चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसको लागि चाहिँ अलिकता तपाईँहरूले चाहिँ एउटा किताबको रेफरेन्स अथवा कतैबाट साथीबाट त्यो नोट्सहरू पायो भने पनि ठिक भयो होइन भने इन्टरनेटमा जति नै भेटिन्छ। अनि अलि टेक्निकल हुन्छ यसमा चाहिँ तपाईँले अगाडिको मार्क्समा लिड गरे पनि यसमा चाहिँ हजुरको जो साथी अलिक बेस्ट हुनुहुन्छ उसले चाहिँ हजुरको 65सम्म ल्याउँछ भन्ने मैले सुनेको छु है म्याम। अलिक टेक्निकली अब हेर्नु त अगाडिकोमा अलमोस्ट धेरै मार्क्स आएन, यसमा चाहिँ धेरै मार्क्स म्याच जस्तो भयो क्या हो। त्यही भएर यसमा चाहिँ तपाईँहरूले नेग्लिजेन्स नगरिकन यसरी स्पेसिफिकली पढ्नु होला। अनि यो आइआरको कन्टेक्समा चाहिँ जनरली थोरै विश्वमा भएका गतिविधि, अब हामीले पनि सुन्छौँ नि पाकिस्तान इन्डिया वारको अलिकति ब्याकग्राउन्ड, इजरायल पाकिस्तान, इजरायल र प्यालेस्टाइनको कुरा होइन, यो साउथ चाइना चाइनाले ताइवान किन लिन खोजिरहेको छ होइन, रसियाले युक्रेन किन लिइरहन खोजिरहेको छ होइन, जमानामा अफगानिस्तानमा चाहिँ हजुरको अफगानिस्तानमा चाहिँ यो युएस र रसियाले किन अट्याक गरे, थोरै क्या मेजर इभेन्ट्सहरू वर्ल्डका, फर्स्ट वर्ल्ड वार के हो, सेकेन्ड वर्ल्ड वार के हो होइन, त्यसमा पनि अहिले हेर्नु त अहिले भर्खरको लेटेस्ट अपडेट ग्रिनल्यान्ड लिन्छु भनिरहेको छ, त्यो पछाडिको अलिकति थोरै तपाईँहरू डिटेलमा जानु परेन होइन, थोरै हजुरलाई यो इस्यु यस्तो भोलि इक्जाम्पल लेख्नलाई तपाईँलाई यही नै चाहिँ सोध्दैन, सोध्ने भनेको हजुरलाई जनरली चाहिँ इन्डिया र चाइना बिच नेपालले ब्यालेन्स कसरी गर्न सक्छ फरेन पोलिसी, यस्तो नै हो।
हो, एक्ज्याक्टली।
तर अलिक हजुरले इक्जाम्पल लेख्नुभयो भने चाहिँ यसरी तपाईँहरूलाई सहज हुनसक्छ भन्ने मेरो चाहिँ अन्डरस्ट्यान्डिङ हो।
यो इन्टरभ्यू चाहिँ इङ्ग्लिस मिडियममा दिनुपर्छ कि नेपाली?
हो, यसमा चाहिँ तपाईँहरू जो साथीहरू चाहिँ मोफामा आउने ट्राई गरिरहनु भएको छ, अरूको चाहिँ म्याम हजुरको आफ्नो भाषा जुन प्रिफर्ड हुन्छ त्यही अनुसार हुन्छ है, न्यायमा प्रशासनमा होइन, नेपालमा अरू भएको सेवाहरूमा। मोफा चाहिँ पछि डिप्लोमेसी अथवा डिप्लोमेट्स बन्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा इन्ट्री गेट भएको कारणले गर्दाखेरि चाहिँ हजुरको ग्रुप डिस्कसनमा चाहिँ अलिकति त्यहाँको जजेसहरूको डिस्क्रिप्सन, उहाँहरूले इङ्ग्लिसमा बोल भने ग्रुप डिस्कसन पनि हुन्छ म्याम अगाडि 20 मिनटको, त्यो बेलामा पनि इङ्ग्लिस कम्पलसरी युज हुनसक्छ है, कसैले चाहिँ नगर पनि हुन्छ, तर म्याक्सिमम् कन्टेक्समा फुल इङ्ग्लिस हुन्छ। अनि इन्टरभ्यू चाहिँ म्याम हजुरलाई चाहिँ 35देखि 40 मिनट्सको अराउन्डमा चाहिँ जनरली हजुरलाई चाहिँ इङ्ग्लिसमै हुन्छ। अब त्यो भन्दैमा तपाईँलाई अब इङ्ग्लिस नजाने, बोल्न अलिक अनकम्फर्ट भयो भने तपाईँहरूलाई अब उहाँहरूले चाहिँ कन्सिडर गर्न सक्नु होला, आफ्नो ठाउँमा छ। तर इङ्ग्लिस चाहिँ मैले जानेसम्म हाम्रो ब्याचको सबैजनाको चाहिँ हजुरको इन्टरभ्यू इन्टायर इङ्ग्लिस मिडियममा भएको थियो, 35देखि 40 minutes. Then after group discussion चाहिँ उहाँहरूलाई जे लाग्छ त्यही गर्नुहुन्छ, किन भन्दाखेरि बेसिक इङ्ग्लिस अलिकता भोलि त अब
बाहिर रिप्रेजेन्ट गर्नुपर्छ नि त।
कम्युनिकेट गरोस् भन्ने हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको इङ्ग्लिस जान्नुपर्छ। अझ अर्को भाषा जाने पनि राम्रै हो।
एउटा हुम्ला जस्तो विकट ठाउँबाट पनि मान्छेले यति ड्रिम देख्न सक्छ, किनभने त्यहाँ ड्रिम देखाउने मान्छे नै हुँदैन।
हजुर हजुर
तपाईँले यो दुनियाँ बाहिर पनि दुनियाँ छ है यति राम्रो भन्ने नै धेरै मान्छेलाई अहिलेको टाइममा त अलिकति सोसियल मिडियाले त्यो पनि यहाँले भन्नुभयो कि 4G network पनि चल्न गाह्रो छ होइन?
हजुर छैन छैन म्याम, नेटै थिएन, अहिले भर्खर तपाईँ हजुरको फोन चाहिँ बल्ल लाग्ने भएको 82 सालमा ठ्याक्क कुरा।
हो, 82 सालमा।
हजुर, अब यो गाउँमा हेर्नु न, मैले परराष्ट्र सेवामा नाम निकालेँ भनेर भनेपछि चाहिँ कसैलाई थाहै छैन क्या मेरो गाउँमा चाहिँ यो संस्थान हो भन्छन् मान्छेहरूले होइन। अनि त के भइस् त, सातौँ तह भइस्, मान्छेहरूलाई थाहा छैन भनेको चाहिँ हामी कति धेरै मान्छेहरूलाई त्यहाँ अवेरनेस छैन। इभन मेरो मम्मीलाई पनि अब फन्नी भन्दा जस्तो हुन्छ है हजुरलाई, यो कसरी मिडियामा कसरी भन्नु पनि हो नि त, तर यो रियल कुरा हो होइन। यसमा चाहिँ के भन्दाखेरि मेरो मम्मीले पहिला लयरिङ गर्दाखेरि पनि म अलिकति आफै सर्भाइभल भइरहेको थियो त्यो बेलामा, अनि मम्मीले चाहिँ अथवा मेरो आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अनि त के परराष्ट्रको के भइसस्, मम्मी त मेरो गाउँमा बस्नुहुन्छ, यहाँ पनि मैले बोलाएको आउनु भएन होइन। सो मम्मीले के भन्नुहुन्छ, परराष्ट्रको अधिकृत भइसस् अनि त्यो गाउँमा चाहिँ वडा सचिव चाहिँ कहिले हुन्छ भनेर भन्नुभयो क्या। किन भन्नु न अब यसको पछाडिको
भनेपछि उहाँको लागि त्यो इम्पोर्टेन्ट वडा सचिव छ।
किन भन्दाखेरि वडा अध्यक्ष अब छोरोले पोलिटिक्स गर्दैन, अब त्यहाँको अलिकता हिरो भनेको त वडा सचिव हो, गाउँमा अलिक ठुलो अब वडा अध्यक्ष वडा सचिव हो, वडा सचिव, अनि वडा सचिव कहिले बन्छस्, अब कहिले पालो आउँछ भनेर भन्नुहुन्छ। भनेपछि त्यो लेभलको अवेरनेस भएको ठाउँबाट म यहाँ आउँदै गर्दाखेरि चाहिँ होइन, अनि जस्तै मम्मीले पनि भन्नुहुन्थ्यो क्या, अनि अस्ति अस्ति चाहिँ अब 1-2 महिना अब त जागिरै आइसक्यो होइन, अनि त्यसपछि लगाएर मम्मी तलब सलब छैन भनेर म भन्थेँ होइन।
हो, हो। हजुर।
त्यो कन्टेक्समा चाहिँ मम्मीले के भन्नुहुन्थ्यो भने, ल ठिक छ छोरा, पैसा तैँले चाहिँ 40,000 कमाए पनि 35,000 कमाए पनि होइन, गाउँमा जुन तरिकाले मान्छेहरूले अब ट्रिटमेन्ट पनि गरे नि त मान्छे, अब तेरो छोराले यस्तो गरेर बुझ्ने मान्छेले त भन्ने भयो नि त। अनि मम्मीलाई फिल भएछ, आमालाई चाहिँ फिल भएर तैँले जागिर चाहिँ 40,000 गरे पनि इज्जत चाहिँ 5 लाखको कमाएर रहेछस् भनेर मम्मीले भन्नुहुन्छ।
हजुर।
त्यही भएर चाहिँ सपना देख्नुपर्छ, निरन्तर रूपमा हामीले चाहिँ प्र्याक्टिस अथवा तपाईँको इफोर्ट दिनुपर्छ। भयो ठिक छ, भएन भने तपाईँको गडले अरू कुनै तपाईँको लागि प्लान गरेको छ भन्ने चाहिँ मलाई लाग्छ म्याम।
प्लान गरेको होला, एक्ज्याक्टली। अनि यहाँको डेली रुटिन चाहिँ के थियो तयारी गर्दाखेरि? सेल्फ स्टडी गर्नुभएको यहाँले?
हजुर, सेल्फ स्टडी मैले चाहिँ घरमै बसेर पढेँ।
ए, भन्नाले कुनै ठाउँमा क्लासै नलिकन परराष्ट्र क्र्याक गर्नुभयो?
हजुर, एकदमै। मैले चाहिँ कतै पनि तपाईँहरू जो भ्युवर हुनुहुन्छ क्लास लिनुपर्छ भन्ने क्लास तपाईँलाई केही आइडिया छैन, जस्तै मलाई चाहिँ ल ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ म्याम आधी पोर्सनहरू चाहिँ फेरि हाम्रो लोकसेवाको सिलेबस चाहिँ कस्तो प्याटर्न छ भन्दाखेरि सबै फ्याकल्टीको कम्पाइलेसन हो क्या म्याम। एउटा पोर्सन चाहिँ ल पढेकोलाई हेल्प गर्छ एउटा सेक्सनले, एउटा सेक्सनले चाहिँ हजुरको म्यानेजमेन्ट अकाउन्टलाई हेल्प गर्छ, एउटा सेक्सनले अलिकता अरू कुनै ब्याकग्राउन्ड पढेकोलाई हेल्प गर्छ क्या।
हजुर। हजुर।
त्यो कम्पाइलेसन साइन्टिफिक अलिकता त्यसमा चाहिँ छैन म्याम होइन। तर पनि मलाई चाहिँ अलिकता अब पढ्ने पढाउने भएको राखेर चाहिँ मलाई अलिक सजिलो भयो, मैले चाहिँ क्लास लिनु पर्दैन जस्तो लागेर मलाई लाग्यो। तपाईँहरूलाई चाहिँ होइन मलाई केही आइडिया भएन होइन, मलाई स्टार्ट गर्नै गाह्रो भइरहेछ होइन, मैले सकिरहेको छैन भने चाहिँ क्लास एउटा गाइडेन्सको रूपमा हुनसक्छ। एउटा चाहिँ एउटा तपाईँलाई बाटो देखाइदिने ठाउँ हो, तर तपाईँको डेस्टिनेसनमा उसले पुर्याउने काम चाहिँ गर्दैन। त्यसको लागि चाहिँ हजुरहरूले कन्सिस्टेन्ट म्यानरमा, म्यामले ठ्याक्क रुटिनको कुरा नै गर्नुभएको थियो, त्यो रुटिनको कन्टेक्समा चाहिँ मको कन्टेक्समा मेरोमा चाहिँ म्याम हजुर हामी मास्टर्स ल क्याम्पसमा पढ्दाखेरि अटेन्डेन्स त हजुरको कम्पलसरी थियो, जानै पर्थ्यो होइन।
हो हो एकदम। एलएलएम। हजुर।
त्यो बेलामा कलेज गइसकेपछि फेरि म त सोसल मान्छे, सबैसँग बोल्दै ठिक्क हुने म्याम होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरको नियमित पढाइ भएको भए अझ मैले ऱ्याङ्क पनि इम्प्रुभ गर्न सक्थेँ, अझै राम्रो हुन सक्थ्यो होला होइन। तर पनि अब जस्तै मेरो सेड्युल चाहिँ कस्तो हुन्थ्यो भने म्याम, अलि अब काठमाडौँमा सर्भाइभल पनि चाहियो होइन। बिहान चाहिँ म अलि कलेज पढाउँथेँ बिबिएमा होइन, एउटा बिजनेस ल र अर्को कम्पनी ल भन्ने हुन्थ्यो। अनि दिउँसो चाहिँ क्लास अब सधैँ हुँदैन थियो, सधैँ अब जुन दिन क्लास हुन्छ त्यो दिन क्लास जान्थेँ, अनि नभएको दिन चाहिँ हजुरको म पढ्थेँ। अनि लाइब्रेरी गएर पनि पढ्थेँ कहिलेकाहीँ, नत्र भए घरमा पनि पढ्थेँ। अनि अलि बेलुकाको टाइममा चाहिँ हजुरको यो जुन 5देखि 9को टाइममा चाहिँ अलिक म इफेक्टिभली पढ्थेँ। सो अब जुन बिदाको अब तपाईँहरू जो चाहिँ केही गरिरहनु भएको छैन अथवा घरमै मजाले एउटा प्रिभिलेज पाउनु भएको छ, फुल्ली बाबाआमाले चाहिँ पढ ल छोरा भनेर भन्नुभएको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बिहान उठ्ने बानी छ भने बिहान उठ्नुहोस्, केही फरक पर्दैन म्याम।
फुल्ली यसमै डिपेन्डेन्ट हुनुहुन्छ उहाँले।
बिहान उठेर पढ्ने धेरै जान्ने भन्ने त होइन है, त्यो चाहिँ हजुरको बेलुका पढ्ने बानी छ बेलुका पढ्ने होइन।
हो।
यसमा चाहिँ तपाईँहरूले चाहिँ यो एउटा पेपर मैले सकाउँछु अनि अर्कोमा जान्छु भन्दा पनि सकेसम्म पेपरहरूलाई कम्बाइनै गरेर लिनु होला होइन। अब फर्स्ट पेपर सकिसकेपछि त अब अरू राइटिङ त मजाले सकिन्छ, नभए जिकेलाई 2 घन्टा दिए पनि, आइक्यूलाई 1 घन्टा दिए पनि, अनि बाँकी पेपरलाई 3 घन्टा। अनि म चाहिँ के गर्थेँ भन्दा पास्ट क्वेसन दिनमा एउटा सधैँ क्या म्याम हजुरको हेरेर पहिला ChatGPT, Google notebook LM भन्ने एआई भन्ने पनि छ क्या म्याम, त्योहरू हेर्ने पहिला, त्यो हेर्ने पनि, अनि किताब पनि पढ्ने, अनि त्यो हेरी हेरी लेख्थेँ क्या म्याम एन्सर कतिको लेख्न सक्छु, कतिको एक्सप्रेसिभ छु त होइन। इक्जाममा हामीले जतिसुकै ज्ञान गरे पनि, पिएचडी नै गरे पनि म्याम होइन, ल इक्जाममा हजुरको त्यो लेखेको कुरा अलिकता म्याच भएन अथवा हजुरले त्यो एक्सप्रेस गर्न सक्नु हुँदैन भने त्यसको त मतलब भएन। त्यही भएर चाहिँ राइटिङको कन्टेक्समा चाहिँ इम्प्रुभ गर्नको लागि हजुरहरूले कसरी कमजोर हुनसक्छ, जस्तै हामीलाई ल भएर चाहिँ अलिकता सजिलो भयो, मेरो ब्याकग्राउन्डले हेल्प गर्यो। तपाईँहरू जो चाहिँ अब साइन्स पढेको हुनुहुन्छ होइन, अझ फरेस्ट्री पढेको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ बिबिएस पढेकोहरूलाई अलिकता राइटिङमा अलिकता प्रब्लम आउन सक्छ। तपाईँले चाहिँ नियमित चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डेली एउटा ट्राई गर्ने, हेरेरै गर्नुहोस्। अनि मक टेस्ट दिँदाखेरि म्याम मलाई होइन ए र बी चाहिँ पढ्दै जान्थेँ, 4वटा सेक्सनको क्वेसन आउँथ्यो, अनि बाँकी सेक्सन चाहिँ के गर्ने भन्दा नपढ्ने क्या, त्यहाँ गएर त्यहीँ किताब निकाल्ने अनि त्यहीँ मोबाइल निकाल्ने। अब एटलिस्ट त क्वेसनको फ्यामिलियारिटी त भयो नि त त्यो दिन भयो भने लेख्नको लागि।
कन्टेन्ट त नन भयो नि त।
हजुर हो, नत्र भए त ब्ल्याङ्क भयो भने त के भयो भन्दाखेरि चाहिँ पछि फेरि आफूलाई रिस्क हुने भयो होइन, थाहै हुँदैन नि त। हो, म हेर्थेँ अनि मान्छेले भन्थ्यो नि किताब हेरेर लेख्न आएको किन म इक्जाम दिन आएको, तर भन्नेले भन्दै गर्छन्, मलाई त आफ्नो बिजनेससँग सरोकार छ, म हेर्छु हजुर, मलाई लेख्न मन लाग्यो लेख्छु, अनि म लेख्थेँ। अनि यसरी चाहिँ हजुरहरूले डेली चाहिँ 2 महिना केही समयपछि अलिकति सबै कुरा कन्सेप्ट भइसकेपछि चाहिँ 2 महिनापछि चाहिँ दिनमा एउटा क्वेसन चाहिँ नियमित चाहिँ आफै हेरेर क्या म्याम, पछि त नहेरेर गर्न मिल्यो, पछि पछि पहिला हेरेरै मजाले गर्न सकिन्छ। त्यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
अनि यो नर्मली जो चाहिँ बारम्बार लोकसेवा दिएर पनि उहाँहरूले चाहिँ नाम ननिकाल्न सकेको होइन, वर्षौँदेखि यसमा लागिरहेको, तर यहाँले भने जस्तै कि 6 महिनाभित्र 4देखि 6 महिनाको रुटिन लिएर हेर्दाखेरि राम्रो होला। तर जो मान्छेले नाम निकाल्न सकिरहनु भएको छैन भने उहाँहरूलाई स्पेसली गाइड गर्नु पर्यो भने यहाँले के गाइड गर्न सक्नुहुन्छ?
हो म्याम, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्याम, यो लोकसेवा क्र्याक भन्ने कन्टेक्स्टमा चाहिँ जान्नेले पनि निकाल्छ भन्ने होइन, एभरेजले पनि निकाल्छ भन्ने होइन, यहाँ चाहिँ कन्सिस्टेन्सी मात्रै हो म्याम होइन।
हजुर हजुर।
कन्सिस्टेन्ट म्यानरमा चाहिँ एउटा जुन सिलेबस छ त्यो सिलेबसमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब यो हकमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसले चाहिँ अलिकता म जस्तै मलाई यो वर्ष निकाल, किनभने यो वर्ष अलिक सिट हाम्रो मोफामा धेरै थियो, अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो वर्ष निकाल अर्को पालि चाहिँ चान्स छैन। तपाईँहरूले धेरै वर्ष तयारी गर्ने होइन जस्तो लाग्छ मलाई। एकचोटि ट्राई गर्नुहोस्, त्यो बेलामा चाहिँ गिभ your everything क्या, तपाईँले कति सक्नुहुन्छ, तपाईँको बेस्ट क्यालिबर आजसम्मको हुन्छ नि, एउटा भनाइ पनि छ नि म्याम, न्वारनदेखिको बल निकाल्नु पऱ्यो हजुरहरूले सक्नुहुन्छ भने होइन। त्यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो, हजुरले कति सक्नुहुन्छ क्या, बेस्ट इफोर्ट दिनुहोस्, नत्र भए के हुन्छ एकचोटि असफलता भइसकेपछि म्याम मान्छेलाई चाहिँ जतिसुकै स्ट्रङ भने पनि हजुरले भने जस्तै ठ्याक्क डिमोटिभेसन हुन्छ, म सक्दिनँ भन्ने हुन्छ।
डिमोटिभेट।
इभन म्याम मैले क्र्याक फर्स्ट एटेम्पटमा गरेँ होइन, तर मलाई पनि के हुन्थ्यो भन्दाखेरि कति धेरै पढिरहेछन् मान्छेहरूले, इन्स्टिट्युटमा हेर्छु एन्सरहरू अरूको खतरा छ, आफूले त केही नपढेको जस्तो फिल हुन्छ।
ए फर्स्ट एटेम्प्ट हो तपाईँको मोपा?
हजुरको यो मेरो फर्स्ट एटेम्प्ट थियो, अनि मैले क्र्याक चाहिँ ट्याक्क गरेँ होइन। सो अरू साथीहरूलाई चाहिँ कहिलेकाहीँ क्र्याक भएन भने कहिलेकाहीँ नहुन सक्छ म्याम, नभएको अवस्थामा चाहिँ मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ असफल हुन सकिन्छ म्याम। किन भन्दा त्यो बेला के सोच्नु पऱ्यो भन्दाखेरि मेहनत पुगेन, तपाईँहरूले एउटै मात्र सोच, अरू एक्सक्युजेसहरू मेरो घरमा चाहिँ म चाहिँ यो चाहिँ मलाई धेरै रेस्पोन्सिबिलिटी थियो होइन, यो भनेका अब अथवा मेरो साथीभाइले मलाई डिस्टर्ब गरे, मेरो चाहिँ म बिरामी भएँ, यी भनेका चाहिँ एक्सक्युजेस हुन् जस्तो लाग्छ म्याम होइन। तपाईँहरूले यदि लोकसेवा प्रिपेरेसन जर्नीमा जाँदै हुनुहुन्छ भने चाहिँ नेभर इभर फाइन्ड एक्सक्युजेस तपाईँले, but you find the reason to study. किन तपाईँ गरिरहनु भएको छ, मोटिभेसन हुनु पऱ्यो क्या, होइन? त्यसको लागि चाहिँ अब जनरली जो अलि असफल साथीहरू अथवा एकचोटि अटेम्प, दुईचोटि अटेम्प, मेरो साथीहरूको पनि सँगै 2 वर्ष 3 वर्ष दिएको साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई पढ भनेर, म आफै म्याम यो लोकसेवामा इन्ट्रेस्ट पनि थिएन, मेरो एउटा सुन्तास भन्ने साथी हुनुहुन्थ्यो, उहाँले तैँले सक्छस्, यति धेरै भ्याकेन्सी छ, तैँले गर भनेर चाहिँ मैले गरेको हो, होइन? अनि केही टेक्निक्सहरूमा कमजोरी हुनसक्छ, होइन? कहिलेकाहीँ पढ्दा पढ्दा तपाईँको अप्रोच चेन्ज गराउनु पर्ने हुन्छ। तपाईँले जुन अप्रोच पहिला गऱ्यो त्यो त फेल्ड अप्रोच भयो नि त, हजुर अब नयाँ अप्रोच अपनाउनुहोस्, होइन? अब त्यो अरूले हेरेको अथवा अरू कसैको सुनेर यही गर्नुपर्छ भन्ने छैन, हजुरलाई त्यो फिजिबल पनि हुनु पऱ्यो, तपाईँले त्यो एडप्ट पनि गर्न सक्नु पऱ्यो, होइन? सो कोसिस चाहिँ हामीले गर्न सक्ने भनेको कोसिस हो, बेस्ट दिनुहोस्, होइन?
एक्ज्याक्टली।
अनि तपाईँको यो म के भन्न चाहन्छु भने लोकसेवा पनि सबै कुरा होइन म्याम। जस्तै हामी योभन्दा अगाडि म लिगल प्र्याक्टिसमा थिएँ, लयर हुँदाखेरि पनि ठिकै थियो। तपाईँ कसैले चाहिँ भोलि बिएससी पढ्नु भएको छ, IT पढ्नु भएको छ, इन्जिनियरिङ पढ्नु भएको छ भने त्यो आफ्नो फिल्डमा राम्रै छ, होइन? हजुरहरूले यहाँ चाहिँ अब अलिकता भित्रैबाट चाहिँ सर्भिस डेलिभरी अथवा पब्लिकसँग इन्टरेक्ट गर्न मन लाग्छ अथवा हुन्छ नि, त्यस्तो भए चाहिँ यो ठिक पनि छ अथवा तपाईँको राम्रो पनि छ। जुन तरिकाले मान्छेहरूले चाहिँ सरकारी सेवामा गएका मान्छेहरू चाहिँ खतरा हुन्छन्, ट्यालेन्ट हुन्छन् भन्ने एउटा के भन्छ, एउटा हजुरको यो न्यारेटिभ इस्टाब्लिस गरेका छन्, एउटा एक्जाग्रेट क्या म्याम।
हजुर हजुर।
यो अझ म त के भन्छु भन्दाखेरि ओभर हाइप गर्ने काम चाहिँ अलिकता थोरै, होइन? जुन तरिकाले बजारमा बनायो त्यति धेरै पनि तपाईँले सोचेको जस्तो पनि खतरा यो नभए तपाईँको जीवन सकिने भन्ने होइन, होइन? हजुरको आफ्नो फिल्ड पनि छ। एकचोटि रहर छ भने हजुरहरूले एउटा एटेम्प्ट गर्नुहोस्, अर्को पनि एटेम्प्ट, तर दिँदाखेरि हजुरहरूले चाहिँ त्यो 3-4 पटक एटेम्प्ट गर्छु भने अगाडिदेखि म थोरै पढ्छु भने होइन, सुरुदेखि नै हजुरहरूले गिभ your everything हो।
100%।
हजुरले भनेको छ 100% दिने, तपाईँले कुनै कुरामा कम्प्रोमाइज चाहिँ गर्नुपर्छ। सोसियल मिडिया चलाउनुहुन्छ भने अलिक कम गर्नु पऱ्यो।
हो, त्यही भन्न लाग्थेँ मैले कि यसमा चाहिँ सोसल मिडियाले तपाईँले चाहिँ डिस्टर्ब गरेन।
हजुर
अहिले त हामीलाई जुन यहाँले भन्नुभयो नि एक्सक्युज हामीसँग हुन्छ, आज फलानाको पार्टी, आज फलानाको बर्थडे, आज चाहिँ मेरो यो पोस्ट गरेको या यो पोस्ट गर्न छ, यसमा कति लाइक आयो, यसमा कति कमेन्ट आयो, त्यो एउटा एक्ज्याक्टली होइन, त्यो चाहिँ छ नि त अहिलेको युथ्सहरूमा नर्मली टेन्डेन्सी होइन।
हजुर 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 कसले रिप्लाई गर्यो? हजुर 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 हजुर।
अब यसलाई चाहिँ यहाँले कसरी म्यानेज गर्नुभयो?
अब यसमा चाहिँ म्याम टु बी अनेस्ट होइन, अब म पहिलेदेखि नै अब हामी ल पढेपछि झन् म्याम अलिकता यो शब्द ठ्याक्क मैले भन्न मिल्छ भने चहल पहल चाहिँ दिनुपर्छ, अनि किनभने आफूलाई आफूलाई आफ्नो आइडेन्टिटी चाहिँ बेच्नुपर्ने हुन्छ, होइन?
हजुर।
त्यो अनि प्लस त्यो पनि भयो म्याम। अनि अर्को भनेको अलिक म सोसल मान्छे पनि भएको कारणले my nature है, कसैको चाहिँ अब सोसल मिडियामा अलिक रिजर्भ नै हुने मान्छे हुन्छ। अब हामी चाहिँ अब अलिक चहल पहल दिने अथवा हुन्छ नि धेरै कुरा सोसल हुने, अब हुन्छ नि कहीँ घुम्न गयो भने स्टोरी हालिहाल्नु पर्ने होइन, त्यहाँ कसैले रिप्लाई गरिहाल्छ कि भन्ने हुन्छ।
सोसल हुने। हजुर। हालिहाल्ने, एक्ज्याक्टली।
फेरि अझ हामी जस्तो युथहरूलाई त अझ कोही मन परेको मान्छेले रिप्लाई गरिहाल्छ कि होइन, केही भनिहाल्छ कि भन्ने पनि हुन्छ, होइन?
अँ, अँ, अँ।
जनरली चाहिँ सोसल मिडिया पनि तपाईँहरूको बाधक बन्दैन। यो भनेको चाहिँ ठ्याक्क म्याम मैले यसलाई एक लाइनमा भन्न चाहन्छु, सोसल मिडिया कन्टेक्समा चाहिँ यो डबल एज सोर्ड हो क्या म्याम, होइन? भनेको हजुरको यो कोइनको दुईवटा साइड जस्तो हो क्या, तपाईँले पोजिटिभ साइड लिने कि नेगेटिभ साइड लिने भन्ने कन्टेक्स्ट। मलाई सोसल मिडिया धेरै हेल्प गरेको छ म्याम, होइन? त्यहाँ मैले कति साथीहरूको आन्सर राइटिङ फर्मेट पोस्ट गर्नुहुन्छ नि फ्रीमा साथीहरूले, कसै कसैले नोट बनाएर हालिदिनुहुन्छ, होइन? धेरै फेमस पेजेसहरू छन् लोकसेवाको पेजेसहरू, होइन? उहाँहरूले नोट बनाएर हालिदिनुहुन्छ, मैले त्यो कुरा एडप्ट गर्छु। अनि प्लस मलाई एकदमै हेल्प गरेको चाहिँ म्याम त्यो हिन्दी फिल्मका त्यो रिल्स, इन्स्टा रिल्सहरूले, जस्तै यो जाकिर खान भन्ने छ म्याम, हजुरले कतिको सुन्नु भएको छ, उसले के भन्छ भन्दाखेरि त्यो मेहनत करो भन्छ क्या, अनि खुब सारा मेहनत करो, होइन, मेहनत करने से हो जाएगा भन्छ क्या। भनेको अर्थ अब तपाईँ मेहनत गर्दै गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, एक दिन मेहनत गरेपछि एक दिन चाहिँ हुन्छ, पक्कै हुन्छ, डेफिनेट, तपाईँ मेहनत गर्न नछोड्नुहोस् भन्छ। अनि प्लस अर्को के पनि भन्छ भन्दाखेरि उसले चाहिँ एउटा पर्सन, एउटा व्यक्ति, जस्तै मेरो ब्लड लाइनमा अथवा मेरो फ्यामिलीमा, मेरो अब जिल्लामै म चाहिँ पहिलो अब परराष्ट्रको अधिकृत भयो भने one person can change the whole blood line भन्ने कुरा हुन्छ। उसले दुईवटा कुराले मलाई लास्ट इन्सपायर गर्छ। अनि यी रिल्सहरूले पनि म चाहिँ सेभ गरेर राख्थेँ क्या, अनि त्यो भित्तातिर टाल्ने, होइन? अनि नेगेटिभ साइडमा अब त्यो अर्को कम्पेरिजन गर्न थाल्यो, होइन, ल मैले त पैसा कमाएन, ल म त पढिरहेको छु, यसो सोच्नु। तपाईँले नेगेटिभ साइडलाई चाहिँ अभोइड गर्ने, डबल एज सोर्ड भयो। त्यही भएर भने मैले तपाईँले गुड साइडलाई हेर्नुहोस्, ब्याड साइडलाई चाहिँ इग्नोर गर्नुहोस्। दिनमा 1-2 घन्टा चलाउन म त चलाउँथेँ म्याम, इक्जामको अगाडिदेखि पनि म त मस्त हेरिरहेको थिएँ फेसबुक के छ, मेसेज वाट्सएपमा के छ, होइन? सो कसरी प्रयोग गर्छ भन्ने कुराले म्याटर गर्छ, यसको सदुपयोग गर्नुहोस्। अझ हजुरहरूको चाहिँ सोसियल मिडियामा इन्फर्मेटिभ पेजहरू, होइन, मैले न्युजहरू चाहिँ म्याम त्यहीँबाट नै आर्टिकलहरू अथवा केही कुराहरू चाहिँ सोसियल मिडियाबाट नै त्यो अलिकता फिड गर्थेँ भनौँ न, त्यस्तो थियो म्याम।
अनि स्ट्रेस म्यानेजमेन्ट यहाँलाई अब फर्स्टमै निकालेको मान्छेलाई त केही स्ट्रेस हुन्थ्यो, तर जसलाई धेरै जुन असफलतापछि या तयारी गर्दा गर्दै पनि कोर्स त भेग छ नि त होइन, म के गरौँ भन्ने नै मेसो नहुने हुन्छ होइन, त्यस्तो खालको पढ्दा पढ्दै पनि स्ट्रेस हुने, त्यो स्ट्रेस म्यानेजमेन्टलाई केही त्यस्तो टिप्स थियो जुन यहाँले चाहिँ फलो गरेको?
अब स्ट्रेस चाहिँ म्याम एज एन अस्पाइरेन्ट, किनभने लोकसेवामा चाहिँ पास भएर हुँदैन, यहाँ त तपाईँको मेरिटमा आउनुपर्छ, होइन?
त्यसले गर्दाखेरि चाहिँ स्ट्रेस डेफिनेटली जतिसुकै मै हुँ भन्ने मान्छेलाई पनि हुन्छ होइन। कि त उसले सेल्फ बुस्टिङ गरेर मैले चाहिँ निकाल्छु 100% भन्ने पनि त्यो हुँदैन म्याम होइन। स्ट्रेस हुन्छ किनभने इन्सेक्योर भइन्छ, पढ्दाखेरि चाहिँ केही न केही तरिकाले इन्सेक्योर भइन्छ। तर यसलाई म्यानेजको कन्टेक्समा मैले पर्सनली चाहिँ म्याम मलाई पनि एक महिना सुरुको महिना 15 दिनपछि पढेँ म्याम। जब इन्स्टिट्युटमा मोक टेस्ट दिन गएँ म त तर्सेँ क्या म्याम, त्यो क्वेसनहरू देखेर। त्यहाँ त अलिकता हाम्रो बोर्ड इक्जाम जस्तो स्ट्रेट क्वेसन आउँदो रहेछ, एनालिटिकल क्वेसन आउँदो रहेछ, अलिकता रियल प्रब्लम सल्भिङवाला क्वेसन आउँदो रहेछ।
हजुर।
अनि मलाई पनि ए सकिँदैन भनेर मैले एकचोटि गिभअप गरेँ। फेरि 2 दिनपछि म रिफिल भयो म्याम होइन। कोही तपाईँहरूको चाहिँ अब कतिको साथी सर्कलले पनि म्याटर गर्छ जस्तो लाग्छ है म्याम। यसमा चाहिँ मेरो साथीहरूलाई म धन्यवाद पनि दिन्छु। उहाँहरूले चाहिँ सधैँ नै मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि तैँले लोकसेवामा नाम निकालिस् भने चाहिँ अझ फन्नी वेमा भन्दाखेरि चाहिँ तँलाई तेरो म हामी बिहे गरिदिन्छौँ, तँलाई चाहिँ पुलाउको जिम्मा म लिन्छु, मासुको जिम्मा म लिन्छु, अनि एउटाले त तँलाई अब तँलाई म केटीको जिम्मा लिन्छु भने अर्को साथीले हुन्छ नि, उनीहरूले चाहिँ एउटा पोजिटिभ सधैँ तैँले सक्छस्, त किन यसरी चाहिँ तैँले फेरि छोड्ने निर्णय गरिस् त। उहाँहरूले चाहिँ मलाई एकदमै पहिले जहिले पनि पोजिटिभ इनर्जी चाहिँ जहिले पनि एउटा रेडिएट गर्ने अथवा फिल गरिराख्ने क्या होइन। प्लस एडिसनल्ली मैले म्याम होइन मोर देन 10-15 टाइम्स होइन मैले त्यो सक्दिनँ, अलिकति गाह्रो हुँदो रहेछ भन्ने मलाई फिल भएको थियो। त्यस्तो हुन्छ म्याम, अभियसली अब लाइफमा अप्स एन्ड डाउन हुन्छ, तर फेरि के हुनु पऱ्यो नेक्स्ट डे चाहिँ तपाईँले रिस्टार्ट, हाम्रो यो 12th fail भन्ने फिल्ममा पनि भनेको छ होइन, रिस्टार्ट गर्नु पऱ्यो आफूमा। किन भन्दाखेरि त्यो इभन टपरले जुन हामीसँग एक नम्बरमा नाम निकाल्ने मान्छे उहाँले पनि त्यही फिल गर्नुहुन्थ्यो। सबै फिल्डको मान्छेले सक्दिनँ भन्ने चाहिँ सोध्छ, तर फेरि उनीहरूले एउटा फरक के हो भन्दाखेरि चाहिँ असफल र सफल हुने मान्छेमा सफल हुने मान्छेले चाहिँ जबसम्म डेस्टिनेसन पुग्दैन तबसम्म ऊ लागिरह्यो होइन, त्यस्तो फिल भए पनि। अब असफल हुने मान्छेले चाहिँ त्यहाँ अब म सक्दिनँ भने क्विट, मैले क्विट गरेर अब आज म यहाँ हुन्न थिएँ म्याम होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कन्सिस्टेन्ट म्यानरमा चाहिँ रिफिल भइराख्नु पऱ्यो एउटा कुरा। दोस्रो भनेको तपाईँलाई कहिलेकाहीँ झ्याउ लाग्यो भने अथवा हजुरलाई पढ्दा पढ्दै बोर हुन्छ, साथै म्याम यो मेन्टल फ्याटिग पनि हुन्छ, त्यो बेलामा आफै लाइक माइन्डेड मान्छेहरूसँग चाहिँ छलफल गर्ने। हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि अब जाने रमाइलो समाइलो गर्ने, डाँडासामा जाने होइन, घाम तापेर बदाम खाँदै होइन म्याम, यो टपिकमा चाहिँ के हो त होइन, पर्टिकुलर टपिकलाई लिएर यो टपिकमा के हो त तेरो आइडिया, उसले पनि भन्थ्यो अनि एक्सचेन्ज हुन्थ्यो। त्यही भएर लोकसेवा तयारी गर्ने साथीहरूले चाहिँ अलिक लाइक माइन्डेड पिपुलहरू चाहिँ यो टपिक त पढेर आइज नि त शुक्रबार, अनि यो रिफ्रेसमेन्ट पनि भयो म्याम। अनि प्लस मेरो त घरमा पनि मेरो भान्जी पनि हुनुहुन्थ्यो, अनि यो बच्चाहरू चाहिँ पहिला मलाई इरिटेट लाग्थ्यो म्याम होइन, रोने मात्र, अनि मलाई चाहिँ आफू पनि म बच्चा जमानामा म पनि त्यस्तै थिएँ होला, तर अब यो बालबच्चाहरूले चाहिँ अलिक मेरो घरमा आफ्नो पर्सनल चाहिँ मलाई चाहिँ अलिकता सधैँ उहाँहरूले चाहिँ अब पहिला इरिटेट गर्ने, रुवाउने, अनि त्यसपछि फेरि चक्लेट सक्लेट किन्दाखेरि मलाई त्यो एउटा के भन्छ रिफिल हुन्थ्यो क्या म्याम।
रिफ्रेसमेन्ट।
हो हजुरको जहिले एउटा जोय मिल्थ्यो क्या। सो मान्छेलाई किन बच्चाहरू चाहिँ एउटा पाएको भने दुइटा पाउँदो रहेछन् भन्ने मैले बल्ल थाहा पाएँ क्या। अनि जनरली चाहिँ किड्सहरूले चाहिँ अलिकति एउटा एक लेभलको सेटिस्फिकेसन अथवा एक लेभलको जोय चाहिँ दिन्छ होइन। अब तपाईँहरू घरमा त्यो नहोला अथवा तपाईँहरू कुनै फिल्म हेर्नुहुन्छ, फिल्म हेर्नुहोस् होइन, इमोसनल फिल्म, म त त्यस्तो गर्थेँ म्याम, इमोसनल फिल्म हेरेर अलिकता हुन्छ नि इमोसनल भएर अलिकता त्यस्तो भएर रोइदिने म्याम, हो रिक्स।
रुने। अनि त्यो त भित्रको स्ट्रेस त निस्किन्छ नि त।
अनि अर्को दिन त तपाईँले फेरि रिस्टार्ट गर्नु पऱ्यो, त्यो कन्सिस्टेन्सी त्यसरी चाहिँ बिट गर्छ म्याम, अनि बिस्तारै राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अनि यो इक्जामको डेमा चाहिँ एक्ज्याक्टली जुन डे, इक्जाम डे 3 आवर्सको जुन डे हुन्छ त्यसमा चाहिँ धेरैजना पढेर पनि जाँदाखेरि उहाँहरू आत्तिने होइन, टाइम म्यानेजमेन्ट गर्न नसक्ने, सबै क्वेसन्स एटेम्प्ट गर्न नसकिने, त्यस्तो अवस्थाको जुन एउटा डर भएको यदि कोही तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँको एक्सपिरियन्स के थियो, यहाँले चाहिँ त्यो 3 आवर्सलाई चाहिँ कुन तरिकाले चाहिँ ट्याकल गर्नुभयो?
हजुर। सो यसमा चाहिँ ठ्याक्क अघि मैले भनेको जस्तो म्याम होइन, जनरली चाहिँ हजुरले इक्जाममा कन्फिडेन्ट हुनको लागि चाहिँ तपाईँले पहिला राम्ररी पढेको हुनुपर्छ होइन, यो डेफिनेटली पढ्छन् सबैले नै होइन।
हजुर।
त्यही भएर मोक टेस्ट कतिले के भन्छ, मोक टेस्ट अहिले मैले पढ्नै भएको छैन, मोक टेस्ट किन दिने? मोक टेस्ट तपाईँले मैले 42 एटेम्प्ट दिएको भन्नुको अर्थ कुमार सरले भन्नु पनि हुन्छ, कुमार तिमी सर 42 एटेम्प्ट भन्नुको अर्थ 41वटा त मैले इन्स्टिट्युटमा अटेम्प्ट गरेँ नि त। फाइनलमा पो म तपाईँको यो जुन रियल इक्जाम छ त्यो मैले ठ्याक्कै गरेँ, त्यो एउटा प्याटर्न मैले जति कमजोरी रहेछन् हेर्नु, हजुरले भने जस्तै टाइम म्यानेजमेन्टको कुरा होइन, त्यसपछि अक्षर सफा हुने कि नहुने भन्ने कन्टेक्स्ट होइन, त्यही एन्सरलाई एउटै एन्सरलाई पनि 5 वटा लेख्नु भने फरक फरक डाइमेन्सनहरू आउँछ। त्यही भएर तपाईँहरूले मोक टेस्ट चाहिँ एकदमै, तपाईँहरू यदि लोकसेवा तयारी गरिरहनु भएको छ भने बरु तपाईँले सिलेबस आधी पढ्नुहोस्, आधीको लागि भयो भने तपाईँ मोक टेस्ट जानुहोस्, बाँकी आधी तपाईँ हेरेर गर्नुहोस्। मोक टेस्टले तपाईँलाई धेरै म्याम आफ्नो evaluation, self evaluation, self assessment गर्नमा ठुलो हेल्प गर्छ। तपाईँलाई आइडिया हुन्छ कति तपाईँले लेख्न, जस्तै मान्छेले 3 पेज लेख्नुपर्छ एटलिस्ट भन्छन् म्याम, अब कसैको राइटिङ स्लो छ भने उसले 3 पेज कसरी लेख्न सक्छ, अब इक्जाम अगाडि उसले डेभलप गर्न सक्दैन नि त।
हो।
हो, त्यही भएर उसले 2 पेज लेख्ने, उसले तर कन्टेन्ट रिफिल गर्नु पऱ्यो।
सक्दैन, सक्दैन।
अनि मान्छेहरूले के भनिदिन्छ भन्दाखेरि यो बुलेटमा लेख्ने भन्छन्, अथवा हजुरको कहिलेकाहीँ यो कुराहरू चाहिँ अब हुन्छ नि एउटा टाइटल होइन, बडी अनि कन्क्लुजन, यस्तो पनि मलाई मेरो पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि यसमा त्यस्तो ठ्याक्क यही प्याटर्न भन्ने हुन्न। हजुरहरूले लोकसेवा तयारी गर्दै हुनुहुन्छ, क्रिएटिभिटीले चाहिँ एकदमै म्याटर गर्छ, त्यसको मार्क्स पनि छ म्याम होइन? अनि अलिकता तपाईँको आन्सर एकदमै पोजिटिभ हुनुपर्छ, होइन? अनि जो अलिकता इक्जामको जुन हामीले अलिक इक्जामलाई कसरी म्यानेज गर्ने कन्टेक्समा तपाईँले अगाडि इक्जाम सबै दिनुहुन्छ भने तपाईँलाई ठ्याक्क आइडिया हुन्छ। अनि क्वेसन आउनुभन्दा अगाडि चाहिँ तपाईँले जहिले पनि स्टार्ट फ्रम, होइन, जुन सजिलो लाग्छ, जुन पोर्सन सजिलो लाग्छ। जस्तै म चाहिँ ल पढेको भएर चाहिँ म लको पोर्सन चाहिँ कहीँ आयो भने, होइन, लिगल प्रोभिजनहरू आयो भने लेखिदिइहाल्थेँ क्या।
सुरुमै।
किनभने कन्फिडेन्ट बढ्छ नि त, ल मेरो 10मा चाहिँ 6 आउँछ अथवा 5 आउँछ भन्ने हुन्छ। सुरुकै बिग्रिन थाल्यो भने त्यो लास्टको चाहिँ अब गफै लेख्न अथवा तपाईँहरूलाई अलिकता इलङ्गेट एक्सटेन्ड गर्न मन छ भने थोरै तपाईँहरूले जुन कम आउँछ त्यो चाहिँ लास्टमा गर्नु होला। अनि मैले अब अरू पनि साथीहरूले भन्नुहुन्छ, क्वेसन आउनुभन्दा अगाडि चाहिँ त्यहाँ क्वेसन त टेल भएर आउँछ कि दुई तिनवटा हजुरको जोडेर हो, चुच्चा। त्यो जोडेर आउँदाखेरि चाहिँ हजुरहरूले हतारमा गर्नु भने कहिलेकाहीँ एउटा चुच्चा, एउटा एउटा क्वेसन चाहिँ छोड्न सक्छ, टेल क्वेसन, होइन? र क्वेसन चाहिँ एकचोटि बरु 1 मिनट एउटा तिन चार लाइन कम लेख्नु, सबैको कम मार्क्स आउँदैन। हजुरहरूले चाहिँ मजाले पहिला यसले क्वेसनले भन्न खोजेको कुरा चाहिँ पढ्नुहोस्। अनि त्यो लेख्दाखेरि चाहिँ हजुरको बुलेटै लेख्नुपर्छ भन्ने छैन। कति इक्जाममा एनालिसिस गर भनेको छ भने बुलेट लेखेर भएन नि त, होइन? अझ जस्तै प्रेजेन्ट स्ट्याटस लेखाएको छ भने त्यही अलिकति जनरली हजुरले एज्युम गरेर केही कुरा डेटाहरू लेख्नु पऱ्यो, कस्तो छ अवस्था त लेख्नु पऱ्यो। सर रोल भन्ने सोद्धाखेरि चाहिँ तपाईँले पोजिटिभ रोल, नेगेटिभ रोल लेख्नु पऱ्यो। सो इक्जामको क्वेसनले चाहिँ म्याटर गर्छ कि म्याम, यो बुलेट लेख्ने, यति पेज लेख्नुपर्ने, यी कुराहरू भनेका चाहिँ सेकेन्डरी कुरा जस्तो लाग्छ मलाई, मेरो पर्सनल एक्सपिरियन्स है। सो हजुरले क्वेसन टक्क बुझ्नुहोस्, त्यसको थिम चाहिँ के हुनसक्छ, अलिकता बडी पार्ट चाहिँ मेन पार्ट हो, बडी पार्ट चाहिँ कसरी हुन्छ, हजुरले फिगर बनाएर हुन्छ कि होइन, कसरी त्यसलाई म्यानेज चाहिँ। अनि कसै कसैले भन्नुहुन्छ 18 मिनट टाइम हो, त्यसपछि लेख्नु हुँदैन तपाईँहरूले भन्छन् नि, त्यो कुरामा नि म चाहिँ विश्वास गर्दिनँ पर्सनल्ली म्याम। किन भन्दाखेरि हजुरहरूको सुरुमा लेख्दाखेरि मान्छेलाई चाहिँ अलिक कुनैमा धेरै कन्टेन्ट पनि आउन सक्छ म्याम, होइन? सुरुमा लेख्दा अलिक राइटिङ स्लो नै हुन्छ म्याम, होइन? त्यसले गर्दा कहिलेकाहीँ मेरो चाहिँ 22 मिनट पनि लाग्थ्यो, होइन? तर हजुरको इक्जामको प्रेसरले गर्दाखेरि पछि एसलेट हुन्छ, एसलेट हुँदाखेरि पछि एभरेजमा हजुरको पछि म्यानेज हुन्छ क्या, 16 मिनटमा कोही कहिलेकाहीँ डिफ्रेन्स बिट्विन मात्र सोधेको हुन्छ, होइन? अथवा कहिलेकाहीँ चाहिँ हजुरको रिकमेन्डेसन गर भन्छ, त्यो चाहिँ छोटो टाइममा हुनसक्छ क्या म्याम। अनि त्यसले गर्दाखेरि कुनै लामो पनि लेख्नुपर्ने हुन्छ, कुनै छोटो पनि लेख्नुपर्ने। त्यही भएर हजुरको 18 मिनट नै भन्ने होइन, हजुरले चाहिँ जनरली चाहिँ तिनवटा क्वेसन यति टाइममा गर्छु, अघि बाँकी तिनवटा यसरी गर्छु भनेर तपाईँले एउटा प्लान बनाउनु भयो भने त्यसको लागि हजुरले पहिला चाहिँ मजाले हजुरले मक टेस्ट दिनुभयो भने तपाईँलाई आइडिया हुन्छ। त्यही भएर मैले कहिलेकाहीँ 25 मिनट पनि लाग्छ क्या एउटा क्वेसनको लागि, तर अर्कोमा फेरि मैले 15-12 मिनट पनि सकाएको छु। त्यो क्वेसनको नेचर हेरेर चाहिँ टाइम अलोकेट हो, टाइम अलोकेट गरिदिनु भयो भने चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ त्यही नै हो।
अनि लोकसेवा तयारी गर्दा चाहिँ एआईलाई चाहिँ कसरी प्रयोग गर्न
हो म्याम, लोकसेवा तयारी गर्दाखेरि एआई र केही साइट्सहरू पनि म साथीहरूलाई चाहिँ अब हजुरको यो मिडिया मार्फत पनि भन्न चाहन्छु, होइन? एआईमा चाहिँ हजुरहरूले यो च्याट जिपिटी, तपाईँहरूले त्यहाँ धेरै अप्सन हुन्छ, त्यसमा थिङ्किङ मोडमा गए पनि हुन्छ हजुरहरू, अथवा तपाईँको त्यहाँ स्टडी एन्ड लर्न मोड हुन्छ क्या, प्लस साइनमा क्लिक गऱ्यो भने अनि त्यहाँबाट तपाईँले जसरी कमान्ड दिनुहुन्छ त्यही अनुसार उसले इन्फर्मेसन तपाईँको लेभल हेरेर उसले दिन्छ। अनि तपाईँले सिधै चाहिँ जनरल सर्च नगरिदिनु होला, एउटा चाहिँ त्यो भयो, होइन म्याम? च्याट जिपिटीमा फिगर डायग्राम एकदम इम्पोर्टेन्ट तपाईँहरूलाई, अथवा केही न केही उसले एउटा आन्सर चाहिँ तपाईँलाई बुझ्नको लागि दिन्छ, एउटा कन्सेप्ट चाहिँ। दोस्रो भनेको हजुरहरूको जस्तै अब गभर्मेन्टका यी प्रतिवेदनहरू हुन्छन् म्याम, 13वटा संविधान निकाय नै छ, हेर्नुहोस् त, मानव अधिकारको सिचुएसन कस्तो भन्ला, कहिले भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला भन्ला, त्यसको चाहिँ हामीले भन्नुभन्दा नि म्याम, होइन, सर्भिसमा भएको सहसचिव सरहरू, उपसचिव सरहरूले लेख लेखेको हुनुहुन्छ, उहाँहरूले त त्यो फिल्डमा चाहिँ कमसेकम हजुर, 20 वर्ष काम गरे हुनुहुन्छ, उहाँहरूले त प्र्याक्टिकल प्रब्लम्स थाहा हुन्छ क्या।
जिस्ट गरेर।
हामीले त्यो किताबमा, एउटा किताबमा लेख्न पोसिबल पनि छैन, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँको आर्टिकल्सहरू, त्यहाँको जर्नल्सहरू, अहिले पनि मैले अघि पनि भने जस्तो लाग्छ, होइन, हजुरको यो प्रशासन पत्रिका भन्ने आउँछ कि म्याम, सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा हुन्छ, अनि लोकसेवाको चाहिँ एउटा निजामती पत्रिका भनेको लोकसेवाको वेबसाइटमा हुन्छ। प्लस हजुरको मैले कति वेबसाइट चाहिँ हाम्रो महाधिवक्ताको कार्यालयमा पनि यो त्यहाँ चाहिँ इन्फर्मेसनहरू भेटेको थिएँ क्या म्याम, करप्सन सम्बन्धी लको कुराहरू, ड्राफ्टिङका कुराहरू, त्यहाँ सहसचिवले लेख्नु र हामीले लेख्नु त फरक हुन्छ नि त म्याम, होइन? सो त्यहाँ ती कुराहरू अब सबै तपाईँले पढ्न पनि भ्याउन गाह्रो छ। त्यसको लागि चाहिँ गुगल नोटबुक एलएम भन्ने एउटा एकदमै बेस्ट म्याम, मलाई यो चाहिँ ल स्कुलमा थाहा भयो, मैले अझै राम्रो मार्क्स ल्याउँथेँ होला, होइन? सो एकदमै बेस्ट म्याम, ट्रान्सलेसनको लागि पनि, समराइजेसनको लागि। अनि बजेट पढ्नुपर्छ भने बजेट 300 पेजको हुन्छ म्याम, त्यो पनि नेपालीमा हुन्छ। सुरुमा त नेपालीमा, इङ्ग्लिसमा आएको हुँदैन, त्यो पोसिबल छैन नि त, किनभने लिमिटेड टाइम भयो भने हजुरहरूले गुगल नोटबुकमा एलएममा हालेर समराइज गर, अथवा मलाई चाहिँ यो पोर्सनको यो कन्टेन्ट निकाल्दे, अथवा यसमा पोसिबल क्वेसन के हुन्छ त्यो पनि गर। यति राम्रो गर्छ, यति राम्रो गर्छ म्याम, होइन? हामीले टाइम लिएर कसैले मलाई पेड गरेर ल यो गर भने पनि त्यति राम्रो त्यो उसले गर्दैन। सो I mean, त्योभन्दा राम्रो चाहिँ यो गुगल नोटबुक एलएमले गर्छ। अनि एडिसनली अब हजुरहरूलाई चाहिँ विभिन्न साइट्सहरूको कन्टेक्समा पनि मैले तपाईँलाई तिन चारवटा चाहिँ यो यहीँ मार्फत म भन्न चाहन्छु। तपाईँहरूले पढ्नै पर्ने कुराहरू भनेको चाहिँ जनरली चाहिँ यो म्यागजिन र जर्नलको आर्टिकल्सहरू हो, होइन? यसका अलावा हजुरले चाहिँ तिनवटा कुराको चाहिँ तपाईँहरूले कन्टेम्पोरेरीको लागि म्याम, कन्टेम्पोरेरीलाई बुकै किन्नु पर्दैन म्याम, फेरि पनि म तपाईँहरूलाई भन्छु, यसको लागि अलिअलि तपाईँहरूले पत्रिका पढ्नु भएको छ भने पछाडिको इन्भाइरोमेन्ट इस्युज तपाईँको सेटल हुन्छ।
अगाडिका यी सबै टपिकहरूमा अब तपाईँले एग्रिकल्चर भनेको के आफै आउँदैन त, यसको लागि किताब पढ्नु पर्दैन। यसको लागि चाहिँ डेटा फिगरको लागि चाहिँ हजुरहरूले अब जुन बजेट चलिरहेको छ अहिले 82-83को बजेट पढ्नु पऱ्यो, इङ्ग्लिस नेपाली मिडियम, त्यसको लागि गुगल नोटबुक एलएम युज गर्नु होला। अनि अर्को आर्थिक सर्वेक्षण, त्यसको पनि पुरै पढ्ने होइन, हजुरहरूले सुरुमा समराइज एउटा 7-8 पेजको हुन्छ, एक्जिक्युटिभ समरी भनेर राखेको हुन्छ, त्यो तपाईँले पढ्नुभयो भने इक्जाममा क्वेसन कस्तो आउँछ हेर्नु त म्याम भन्दाखेरि नेपालले कस्तो चाहिँ स्टेप लिनुपर्छ अथवा चाहिँ नेपालले चाहिँ रिफर्मेसन कसरी गर्न सक्छ भन्ने कन्टेक्समा चाहिँ ठ्याक्कै त्यसको टार्गेट म्याम प्लानमा लेखेको हुन्छ। 16 प्लान भन्ने हाम्रो अहिले करेन्ट पिरियडिक प्लान हो। त्यसको प्लानको आधारमा हाम्रो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो बजेट होइन बन्छ होइन। अनि त्यो बजेटमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि गभर्मेन्टले यसको लागि के एक्सनहरू गरिरहेको, जस्तै एग्रिकल्चरको लागि चाहिँ किसान एप चाहिँ हजुरको लन्च गरेको छ अथवा कुनै इन्सेन्टिभ्स होला अथवा केही होला होइन।
हजुर।
ठ्याक्क गभर्मेन्टले के गरेको छ बजेटमा हुन्छ हेर्नुहोस् होइन, अलोकेसन बजेटै पनि एउटा हजुरको पोइन्ट हुनसक्छ। दोस्रो भनेको अब्जेक्टिभमा पनि यो कुराहरू हुन्छ। अनि कतिको प्रोग्रेस भएको छ भन्ने कुरा चाहिँ सर्वेमा हुन्छ क्या म्याम होइन, जस्तै ग्रोथ कति भएको छ, प्राइमेरी हजुर रेमिटेन्सबाट कति आयो होइन, अनि के गर्नुपर्छ भन्ने कुरा प्लानमा हुन्छ।
त्यसको रिजल्ट।
भने तपाईँले तिनवटा पेपर राम्ररी सिलेबस प्रपर स्क्यानिङ गर्नुभएको छ र यो तिनवटा कुरा म्याम, अरू कुराहरू बरु पछि गरे पनि हुन्छ, यो तिनवटा कुरा गर्नुभयो भने हजुरले कन्टेम्पोरेरी गभर्नेन्स, अझ गभर्नेन्स अलिक कम भनौँ होइन, कन्टेम्पोरेरी चाहिँ तपाईँहरूले खासै पढ्नु पर्दैन, यो किताबै किन्न पर्दैन हो। यसरी चाहिँ तपाईँले चाहिँ एआईको अथवा हजुरको प्रविधि विभिन्न साइट्सहरू होइन, तिनवटा अर्थ मन्त्रालयमा पाइन्छ यो चाहिँ अब हजुरको सर्वे र बजेटको कुरा, प्लान त प्लानिङ कमिसनमा भेटिने भयो। अनि हजुरहरूलाई अलि आधिकारिक पढ्न भए मन भए चाहिँ सबै संवैधानिक निकायको चाहिँ त्यो हजुरको डाउनलोड सेक्सनमा हो, वार्षिक हजुरले ठ्याक्कै सही भन्नु, वार्षिक प्रतिवेदनको चाहिँ केही नपढ्ने म्याम, त्यहाँको रिकमेन्डेसन मात्रै पढ्ने।
वार्षिक प्रतिवेदन।
रिकमेन्डेसनको एक पेजको हुन्छ, दुई पेजको हुन्छ, त्यहाँ पनि सबै पोइन्टहरू तपाईँले कति जानिसकेका हुन्छ, चाहिने अलिकति अथोरिटेटिभ अथवा के भइरहेको छ के गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखेको हुन्छ। एकदमै त्यो एक्सपर्ट एउटा गभर्मेन्ट हामी पछि सर्भिसमा गएर त्यही गर्ने कुरा हो होइन। सो त्यो कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्नुभयो भने अरूभन्दा तपाईँ डिफ्रेन्ट हुन्छ, अनि यसरी चाहिँ अलिक क्र्याक गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अनि हामी एलएलएम पढ्दाखेरि प्रकाशजीको चाहिँ एउटा ऊ छ भन्नाले एउटा मिथ नभनौँ, उहाँको एउटा क्यारेक्टर कस्तो थियो भने क्लासरुममा चाहिँ प्रकाश भनेको एकदमै हावा मान्छे हो होइन, बट प्रकाशजीले चाहिँ आज मोफामा फर्स्ट एटेम्पमा नाम निकाल्नु भएको छ।
हजुर हजुर हो डेफिनेटली। हजुर
अनि अघि नै भन्नुभयो यहाँले कि म 2 क्लासमा फेल पनि भएको थिएँ, ए 12मा पनि फेल हो।
हो, 12 क्लासमा नै फेल भएको थिएँ म, 12मा प्री बोर्डमा फेल भएको थिएँ।
भनेपछि यति धेरै असफलताका बावजुद पनि परराष्ट्रमा नाम निकाल्नु भनेको not a joke होइन।
हजुर
किनभने मान्छेले एउटा डिमोटिभेट के भन्छ, गोल्ड मेडलिस्टले मात्रै परराष्ट्रमा नाम निकाल्छन् या एकदमै ट्यालेन्टेड मान्छेले मात्र निकाल्छन्, त्यो सबै चाहिँ मिथ हो होइन। अनि क्लासको जुन एउटा मलाई हावा, प्रकाश भनेको हावा भन्ने मान्छे जुन मान्छेहरूको जुन भनाइ थियो त्यसलाई चाहिँ आज प्रकाशजीले चाहिँ त्यसलाई रिजल्टमा कन्भर्ट गर्नुभएको छ।
हजुर
सो तपाईँले पनि सक्नुहुन्छ भन्ने चाहिँ एउटा सबैलाई म्यासेज पनि हो। र यहाँ जुन विकट हुम्लाबाट बिलोङ्स गर्नुहुन्छ त्यहाँको तपाईँ जस्तो युथहरू, अघि हामी अफ एयरमा कुरा गर्दै थियौँ कि मेरो एजको मान्छेहरू सबै इन्डिया कमाउन जान्छन् होइन, तर यहाँले चाहिँ प्रिभिलेज पाउनु भएर म पढ्न पाएँ।
हजुर हो हजुर हजुर हो हो।
अब यस्तै आम युवालाई मोटिभेट गर्नु पर्यो जुन चाहिँ नेपालमै पनि भविष्य छ भन्ने खालको यदि सटिक रूपमा यहाँले भन्नु पर्यो, उनीहरूलाई मोटिभेट गर्नु पर्यो भने अन्त्यमा के भन्नुहुन्छ?
सो यसमा चाहिँ म्याम होइन अलिकता मेरो आफ्नो मात्र एक्सपिरियन्स अथवा मेरो बुझाइ चाहिँ गर्छु, सबैलाई यो कुरा नमिल्न सक्छ। जनरली मान्छेको आफ्नो इन्ट्रेस्ट एन्ड गोल के हो भन्ने कुरा म्याटर गर्छ होइन म्याम। कसैलाई पैसा कमाउनु नै ठुलो कुरा हुनसक्छ, कसैलाई चाहिँ इज्जत ठुलो कुरा हुनसक्छ होइन, कसैलाई मान्छेलाई सेवा गर्न पाए चाहिँ राम्रो हुन्थ्यो, जस्तै होइन सर्भिस डेलिभरी चाहिँ मान्छेलाई मन पर्न सक्छ।
हजुर।
यो कन्टेक्समा चाहिँ जस्तै म हुम्लाबाट आएँ होइन, हाम्रो मान्छेको चाहिँ सहरमा आउने काठमाडौँमा आउने ड्रिम हुन्छ क्या म्याम होइन। त्यहाँ काठमाडौँमा आएर बस्नु खानु अथवा पढ्नु भनेको त्यहाँ गाउँमा 90%को ड्रिम हो, 10%मा म पढेँ, मैले एउटा अपर्च्युनिटी पाएँ। अब तपाईँहरूको कन्टेक्समा पनि हेर्नुहोस् होइन, पेरेन्ट्सले चाहिँ हजुरहरूलाई चाहिँ पढ छोरा पढ छोरी भनेर तपाईँहरूलाई मोटिभेट गर्ने पेरेन्ट्स हुनुहुन्छ होइन, अनि तपाईँको कलिगले पनि पढ भन्नुहुन्छ, हजुरसँग इन्स्टिट्युट जानलाई क्लास पे गर्ने मान्छे पनि हुनुहुन्छ, अनि हजुरलाई यत्रो डिग्री एफोर्ड गर्नलाई तपाईँको त्यो पनि एउटा एक्सपेन्डिचर गर्ने मान्छे हुन्छ भने तपाईँ धेरै प्रिभिलेज हो।
एक्ज्याक्ट।
हामी कहिलेकाहीँ मान्छेहरू चाहिँ एकदमै अनग्रेटफुल हुन्छ क्या म्याम होइन, जस्तै अब जतिसुकै कुरा पाए पनि कम्प्लेनिङ नेचर क्या, भएन त्यो भएन, त्यति कुरा भनेको तपाईँले the life you have अथवा the life you are dreaming अथवा you are living, ठ्याक्कै म फेरि भन्छु है, the life you are living is someone dreams life क्या। त्यस कारणले गर्दाखेरि चाहिँ कम्पेयर तपाईँहरू नगर्नुहोस् होइन, आफूमा चाहिँ विश्वास गर्नुहोस्। तपाईँ प्रिभिलेज हो, तपाईँ काठमाडौँ आएर पढ्न पाउनु भएको छ, तपाईँले सोच्नुहोस् कतिजना साथीहरूले चाहिँ हाम्रो गाउँतिरका मान्छे तपाईँ तराईको अलिकता एकदमै एकदमै ब्याकवर्ड ग्रुपका मान्छेहरू अथवा हाम्रो इस्टर्न साइडमा पनि एकदमै अप्पर हिल्लीतिर पुगेका मान्छेहरू, उहाँहरूको लागि त काठमाडौँ आएर पढ्न पाउनु ठुलो कुरा हो, होइन? उहाँहरूले तपाईँसँग कम्पिट गर्नु, त्यो चाहिँ तपाईँको सपना देख्नुपर्छ पहिला सुरुमा चाहिँ, होइन? कन्सिस्टेन्सी, अब उनीहरूले त्यत्रो अपर्च्युनिटी प्रिभिलेज त पाएको छैन, तपाईँले पाउनु भएको छ भन्नुको अर्थ भनेको तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अब त्यसलाई चाहिँ, अब यसलाई चाहिँ ग्रान्टको रूपमा नलिनुहोस्, होइन? हजुरहरूले चाहिँ निरन्तर रूपमा मेहनत गर्नुहोस्, सकिन्छ। अनि प्लस जो हामी सुदूरपश्चिम पश्चिमका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई म एउटा कुरा के गर्न चाहन्छु भन्दाखेरि हामी ब्याकवर्ड चाहिँ तपाईँको चाहिँ भूगोलले, होइन, हामीसँग ट्रान्सपोर्टेसन भएन, हामीसँग अरूको टेलिकम्युनिकेसन पुगेन, होइन, त्यही भएर हामी ब्याकवर्ड हो। तर हामी नलेजमा, होइन, क्यापेसिटीमा हामी कहिले पनि हामी ब्याकवर्ड होइन।
दिमागले चाहिँ होइन।
त तपाईँले त्यो थट राख्नु हुँदैन पनि। हामी पिछडिएको वर्ग पनि अगाडि बढ्न सक्छौँ त, होइन? त्यसै गरी अरू पनि हाम्रो मार्जिनलाइज कम्युनिटी हुन्छ, तपाईँहरूले कहिले पनि इन्फेरियरिटी फिल गर्नु हुँदैन। तपाईँहरू सबैजना इक्वली क्यापेबल हो र स्पेसली कतिको फ्यामिली सर्कमस्टान्सले, ब्याकग्राउन्डले गाह्रो बनाएको हुन्छ, सबैले ड्रिम अचिभ पनि गर्न सक्दैनन्। तर जसले यो काठमाडौँमा आएर पढ्न पाउनु भएको छ, त मेजर सिटीमा हुनुहुन्छ, तपाईँहरू धेरै प्रिभिलेज वर्ग हो। तपाईँहरू ग्रेटफुल हुनुहोस् तपाईँको लाइफको लागि, किनभने तपाईँको लाइफ कसैको लागि ड्रिम लाइफ हो। तपाईँहरू मेहनत गर्नुहोस्, मजाले तपाईँले क्र्याक गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो यही नै हो, मेरो बुझाइ भनाइ यही नै छ।
अब हामी प्रकाशजीसँग फेरि अर्कोचोटि चाहिँ जब तपाईँ विदेशको जुन त्यो 4 वर्षको टेन्योर सकाएर आउनुहोला, अब नेपालमा 4 वर्ष सेवा गर्नुहोस्, त्यसपछि फेरि जब तपाईँको विदेश कुनै ठाउँमा हुन्छ नि त अपोइन्टमेन्ट 4 वर्षपछि, यहाँले अघि नै भन्नुभयो, त्यति बेला फेरि कुरा गर्नेछौँ। समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हजुरले यहाँ कार्यक्रममा मेरो कुरा सेयर गर्न चाहिँ दिनुभयो हजुरले। अनि मैले पनि आफ्ना कुराहरू, कति धेरै कुराहरू चाहिँ सेयर गरेँ, तर तपाईँको सबै कुराहरू काम नलाग्न सक्छन्। So thank you ma'am. So हजुरहरूलाई पनि यो कुरा मनपर्छ भन्ने मैले लागेको छ।
आजको हाम्रो अतिथिसँग संवाद सकेको छ र आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ त्यो पनि कृपया कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला र आजको हाम्रो संवाद कस्तो रह्यो त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।